आइपिएम, यो आइपिएम को सुरुवात, आइपिएम भनेको के हो यसको परिभाषा म तपाईँलाई एकछिन पछि दिनेछु। आइपिएम भनेको बाली बिरुवाका शत्रुहरूलाई, आइमा इन्टिग्रेटेड छ, इन्टिग्रेटेड भनेको एकीकृत पेस्ट म्यानेजमेन्ट अनि आइपिएमलाई पहिला आइपिसी पनि भन्थ्यो, यो पनि बुझ्नु होला, इन्टिग्रेटेड पेस्ट कन्ट्रोल। यसको पुरानो स्वरूपको नाम चाहिँ आइपिएमको पुरानो स्वरूपको नाम आइपिसी पनि हो, यो कुरा बुझ्नु होला। आइपिएम अहिले हामीले यो नामबाट बुझ्छौँ भने पहिला चाहिँ यसको सर्ट फर्ममा आइपिसी थियो, इन्टिग्रेटेड पेस्ट कन्ट्रोल। अहिले चाहिँ इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भन्ने आएको छ। यसको नाम पहिला आइपिसी थियो, एउटै कुरा यो बुझ्नु होला। आइपिएमको सम्बन्ध अथवा आइपिसीको सम्बन्ध तलका मध्ये केसँग मिल्दो छ भने आइपिसीको सम्बन्ध आइपिएमसँग मिल्दो रहेको छ, यो कुरालाई चाहिँ याद गर्नु होला। अब यता सुन्नु होला, आइपिएमको कन्सेप्ट कसरी आयो भने 1960को दशकमा चाहिँ हरित क्रान्ति आयो, हरित क्रान्ति। र यो 1960को दशकमा जब विश्वमा हरित क्रान्ति आयो, त्यो हरित क्रान्तिसँगै अत्यधिक रासायनिक मलखाद र विषादीको प्रयोग भयो। किनभने ती हरित क्रान्ति ल्याउने जो होचा जातका धानका अथवा गहुँका जातहरू थिए, ती गहुँका जातहरू धानका जातहरूको एउटा विशेषता कस्तो भयो भने सिँचाइ र एउटा अनिवार्य सिँचाइ चाहिने, अनिवार्य चाहिँ रासायनिक मलखाद चाहिने र अनिवार्य चाहिँ विषादी चाहिने, रासायनिक विषादी। त्यसले गर्दा 1960को दशकमा के भयो भने विश्वमा चाहिँ अत्यधिक विषादीको प्रयोग भयो। इक्जाममा कहिलेकाहीँ आउन सक्छ तलका मध्ये कुन अवधिमा विश्वमा भयङ्कर रासायनिक विषादीको प्रयोग भएको अथवा रासायनिक मलखादको प्रयोग भएको भन्दा 1960को दशकमा चाहिँ हरित क्रान्ति आयो र त्यो हरित क्रान्तिको टाइममा चाहिँ त्यस्ता खालका विषादी र रासायनिक मलखादहरूको चाहिँ एकदमै प्रयोग भयो। र 1960को दशकमा एकजना राचेल कार्सन, यी राचेल कार्सन भन्ने एउटा कीट विज्ञ होइन, कीट विज्ञ यिनलाई जीवशास्त्री पनि भन्छन्। यी महिला ले चाहिँ एउटा रासायनिक विषादीको विकल्प खोजिन्। इक्जाममा कहिलेकाहीँ आउँछ तलका मध्ये कुन चाहिँ व्यक्तिद्वारा रासायनिक विषादीको विकल्प खोजिएको हो त भन्ने आउन सक्छ। यिनीले एउटा कस्तो कुरालाई अध्ययन गरे, के गरे म तपाईँलाई भनौँ न, यसबाट तपाईँलाई झन् छर्लङ्गै हुन्छ। 1960को दशकभन्दा पहिला अथवा 1960को लगभग सुरुवाती चरण, त्यो अवस्थामा चाहिँ के थियो भने शत्रुजीवको नियन्त्रण गर्नको लागि विषादी मात्रै छ, त्यसको विकल्पै छैन भन्ने थियो क्या। शत्रुजीवलाई नियन्त्रण गर्नको लागि विषादीको विकल्प छैन भन्ने मानसिकता थियो। जस्तो अहिले हामीहरू पनि मान्छे बिरामी पऱ्यो भने औषधि उपचार गर्नुपर्छ भन्छौँ नि, त्यो मात्रै होइन, तपाईँले खानेकुराहरू, सुत्ने कुराहरू, तपाईँको दैनिक व्यवहार होइन, सोचाइ, हरेक कुरामा परिवर्तन, एक्सर्साइज हरेक कुरामा परिवर्तन गर्नुभयो भने तपाईँले डक्टर कहाँ जान पर्दैन, उपचार गर्नु पर्दैन क्या। हाम्रो त के छ भने सामान्य बिरामी भयो, जस्तो मेरो घाँटी दुखिरहेको छ, 3-4 दिन घाँटी टन्सिल जस्तो भएको छ, तर मैले उपचार गरेकै छैन, किनभने यो सामान्य हो, यसलाई मैले चाहिँ सामान्य तरिकाबाटै कन्ट्रोल गर्न सक्छु भन्ने चाहिँ त्यो मनोबल छ कि हो। त्यसले गर्दा यो राचेल कार्सन एउटा महिला हुन्, उनी चाहिँ बिहे गरेर अन्त यिनको एउटा खतरा इतिहास छ। यिनीको कस्तो इतिहास छ भने राचेल कार्सन चाहिँ बिहे गरेर आफ्नो पराई घर गइन् होइन, र धेरै वर्षपछि चाहिँ उनी पराई घरबाट माइती घरमा फर्किन्। 1960को दशक 1962कोतिर लगभग 1962 एउटा मात्रै मितिमा हो। यो 1962को टाइममा चाहिँ ती महिला आफ्नो माइती घरमा आइन् र माइती घरमा आउँदाखेरि उनले चाहिँ उनी वसन्त ऋतुको टाइममा चाहिँ स्प्रिङ सिजन होइन, यो वसन्त ऋतुको टाइममा चाहिँ ती महिला आफ्नो माइती घरमा आइन् र आफ्नो माइती घरमा आउँदाखेरि उनले के चाहिँ पाइन् भने वरपरको वसन्त एकदम शान्त अवस्थामा पाइन्। किनभने वसन्त ऋतु भनेको त सबैभन्दा हराभरा ऋतु हो कि वसन्त ऋतुमा एकदम चराहरू पराउने होइन, पालुवाहरू पलाएको, फुलहरू फुलेको होइन, कोइलीहरू कागहरू पराउने, किराहरूको आवाज निस्किने, यो खालको चाहिँ एकदमै सुन्दर ऋतु हो, एकदम राम्रो ऋतु भनेको वसन्त ऋतु हो। त्यति बेला उनले के पाइन् भने वसन्त ऋतुलाई शान्त पाइन् के, वसन्त चाहिँ शान्त भएको पाइन्। मतलब कि वसन्त ऋतु नै शान्त भइसकेपछि यो किन यस्तो भयो त, उनलाई चाहिँ एकदम आश्चर्य भयो, उनी चाहिँ अचकितै परिन्, के कारणले गर्दा मेरो माइती क्षेत्रमा चाहिँ वसन्त ऋतुको टाइममा यस्तो सुनसान अवस्था आयो त भनेर उनीले चाहिँ मनमा धेरै कुराहरू केलाउन थालिन् होइन, आफ्नै मनमा चाहिँ जिज्ञासाहरू पलाउन थाले। र उनले त्यहाँका मान्छेसँग बुझ्दा के भयो भने त्यति बेलाको टाइममा विश्व त्यो अमेरिकामा चाहिँ क्लोरिनयुक्त विषादी, क्लोरिनयुक्त विषादीहरू अथवा डिडिटी होइन, यस्ता खालका विषादीहरू चाहिँ व्यापक प्रयोग भएछ। डिडिटी अथवा अन्य बिएससी, अल्डिन, डाइअल्डिन होइन, यस्ता खालका चाहिँ विषादीहरूको धेरै नै प्रयोग भएछ। यो 1960को टाइममा अत्यधिक विषादी प्रयोग भएछ र त्यो जो रासायनिक अथवा केमिकलयुक्त विषादी हो तिनीहरूले के गरे भने लक्षित जीव जो शत्रु जीव हो त्यसलाई पनि नोक्सान गरे, मारे होइन। र अलक्षित जो हामीले चाहिँ अपेक्षा नगरेका, जसलाई हाम्रो मार्ने लक्ष्य थिएन, जसलाई हाम्रो नोक्सान मार्ने उद्देश्य थिएन, त्यस्ता खालका मित्र जीवहरू होइन, विभिन्न प्राणीहरू पनि त्यसले मारेछ कि शत्रुजीवलाई मार्ने उद्देश्य थियो होइन। यसरी यो क्लोरिनयुक्त विषादीको चाहिँ व्यापक प्रयोग भइसकेपछि के भयो भने त्यो अमेरिकामा चाहिँ सबै जीवहरू मरे र वसन्त ऋतु चाहिँ शान्त भएको पाइसकेपछि उनले चाहिँ यो किताब लेखिन्, साइलेन्ट स्प्रिङ। उनीले चाहिँ जे पाइन् त्यही अवस्थाको किताब लेखिन्। 1960को दशकमा चाहिँ यो कुरा पत्ता लगाइसकेपछि उनले एउटा किताब लेखिन्, साइलेन्ट स्प्रिङ। यो किताब किन लेखिन्छ बुझ्नुभयो नि? यो किताब किन लेखिन्छन् भने, यो किताब किन लेखिन्, उनले आफ्नो माइती देशमा जाँदाखेरि यस्तो खालको वसन्त ऋतुलाई शान्त अवस्थामा पाइन् र त्यसपछि उनले चाहिँ यो किताबलाई प्रकाशन गरिन्। यसरी बुझ्नु होला। ल, साइलेन्ट स्प्रिङ नामको किताब केसँग सम्बन्धित छ आउन सक्छ। यो किताब विषादी प्रयोगको विकल्प, विषादीको विकल्प खोज्ने किताब हो। यो चाहिँ विषादीको विकल्प के हो त भन्दा विषादीको विकल्प आइपिएम हो। यसरी विषादी प्रयोगले मात्रै शत्रुजीवलाई मार्न सकिन्छ भन्ने जुन एउटा हाम्रो गलत मानसिकता थियो, जुन हाम्रो साँघुरो बुझाइ थियो, त्यसलाई चाहिँ उनले चिरफार गर्नको लागि यो किताब प्रकाशन गरिन्। र यो किताबमा के कुरा छर्लङ्गै पारिन् भने विषादीको विकल्प आइपिएम हो। हामीले सकेसम्म शत्रुजीवलाई नियन्त्रण गर्नको लागि धेरै विधि अपनाउन सक्छौँ। पहिला अरू अरू विधि अपनाउने, यदि उपाय नचले अन्तिममा चाहिँ विषादी प्रयोग गर्नुपर्छ भनेर उनले चाहिँ हो त्यसरी रासायनिक विषादीको विकल्प खोज्नुपर्छ भनेर त्यति बेला चाहिँ आइपिएमको कन्सेप्ट विश्वमा आयो होइन। यो कुरालाई बुझ्नु होला। विश्वमा हो, नेपालमा 1980को दशकमा हो, तपाईँको 1980 के भन्नु होला, विश्वमा आइपिएमको कन्सेप्ट आएको 1960को दशकमा आइपिएमको कन्सेप्ट आयो। यो कुरा याद गर्ने। र कसरी आएको कन्सेप्ट आयो मैले यति कुराहरू बुझाइसकेँ अमेरिकाबाट। ल, विश्वमा आइपिएमको अवधारणा आएको अमेरिकाबाट हो। अमेरिकाबाट को मार्फत आएछ त? राचेल कार्सन मार्फत। तिनले कसरी यो कुरालाई ल्याइन् त? मैले यति धेरै कुराहरू जोडेँ। यसरी चाहिँ विश्वमा आइपिएमको अवधारणा अगाडि बढाइयो। र विश्वमा खासमा आइपिएमको सुरुवात चाहिँ पेरुका कपास खेती गर्ने कृषकले गरे भन्ने छ। त्यो अमेरिकाले चाहिँ आइपिएम कन्सेप्ट ल्यायो होइन, आइपिएमको सुरुवात पनि गर्यो। तर कृषकले लागू गरेको चाहिँ पेरुका कपास कृषकले आइपिएमलाई सबभन्दा बढी ठ्याक्कै मिति भेटिन्न। तर हाम्रा विभिन्न सरकारी पब्लिकेसनहरू के भेटिन्छ भने नेपालमा के अरे विश्वमा चाहिँ आइपिएमको सुरुवात भएको अमेरिकाबाटै हो। इक्जाममा सोध्यो भने आइपिएमको सुरुवात कहाँबाट भयो? अमेरिकाबाट। 1960को दशकमा कन्सेप्ट आयो। यता बुझ्नु होला है, 1960को दशकमा कन्सेप्ट आयो विश्वमा। 1967मा चाहिँ अलिअलि सुरुवात भयो अमेरिकामा। 1967बाट अमेरिकाबाटै सुरुवात भयो, तर त्यो एउटा सरकारी तौरबाट भयो होला कि होइन। के बुझ्नु होला भने आइपिएमको कन्सेप्ट कहिलेबाट आयो भन्दा 1960को दशकमा आयो विश्वमा। सुरुवात 1967मा अमेरिकाबाटै भयो। त्यति बेला चाहिँ आइपिसी भन्थे, पछि पो यसको नाम आइपिएम भएको त, पहिला सुरुमा त आइपिसी नामबाट भनिन्थ्यो। र कृषक स्तरमा लागू गरिएको चाहिँ सबभन्दा पहिला पेरुका कपास खेती गर्ने कृषकले हो। यो कुरा बुझ्नु होला। तलका इन्डोनेसियासँग कुनै मतलबै छैन यसमा, आइपिएमसँग इन्डोनेसियाको सम्बन्ध छैन। आइपिएम त कृषक पाठशाला हो इन्डोनेसिया होइन। यसरी आइपिएमको सुरुवात भएको चाहिँ अमेरिकाबाट कसरी भएछ? यसरी भएछ, यो कुरा बुझ्नु हो। र आइपिएमको सुरुवात कुन देशका कृषकले गरे भन्दा कृषक चाहिँ फेरि पेरुका भन्ने गरिएको छ। पेरुका कृषकले कपास खेतीबाट चाहिँ आइपिएमको सुरुवात गरे। यो कुरालाई चाहिँ याद गर्नु होला। ल, यो विश्वमा चाहिँ आइपिएमको एउटा कन्सेप्ट हो होइन। आइपिएम चाहिँ कसरी अगाडि बढेछ, के गरेछ भन्ने यति कुराहरूलाई चाहिँ मजाले बुझ्नु होला। र विश्व परिवेशमा चाहिँ यति कुराहरू हो। आइपिएमको कृषक पाठशालाको छुट्टै बाटो, त्यो कुरामा जोड्छु, यति बुझ्दा हुन्छ। अब यहाँ सुन्यो विश्वको आइपिएमको कुरा। नेपालमा चाहिँ 1980को दशकमा आइपिएम कन्सेप्ट आयो। फेरि नेपालमा चाहिँ 1980को दशकमा आइपिएम कन्सेप्ट आयो। नेपालमा चाहिँ के भनिएको छ भने तेस्रो पुस्ताको विषादी आइपिएमसँगै तेस्रो पुस्ताको विषादीको जब प्रयोग हुन थाल्यो, तेस्रो पुस्ताको विषादी प्रयोगसँगै विश्वमा पनि त्यही भनिन्छ है, तेस्रो पुस्ताको विषादीसँगै आइपिएमको कन्सेप्ट अगाडि बढाइयो भन्ने छ। इक्जाममा कहिलेकाहीँ यो पनि सोध्न सक्छ। जस्तो विषादीको त चारवटा पुस्ता छ होइन, पहिलो पुस्ताको विषादी भनेको बोटानिकल कुराहरू छन् त्यहाँ होइन, इनअर्ग्यानिक कुराहरू, दोस्रो पुस्ताको विषादी भनेको हामीलाई नि केमिकल जन्य विषादीहरू होइन, तेस्रो पुस्ताको जैविक विषादी, चौथो पुस्ताको हर्मोन भन्ने पनि पढाएको थियो नि। हो त्यसरी विश्वमा चाहिँ तेस्रो पुस्ताको विषादीहरूको उत्पत्तिसँगै आइपिएमको कुराहरू अगाडि बढ्यो। यो पनि आउन सक्छ। आइपिएम कन्सेप्ट एकछिन, कसको मेसेज पो आएछ, एकछिन है, अहिले क्रिकेटको कता व्यवस्था भन्ने हुन्छ। ल यहाँ सुन्नु होला। र यसरी विश्वमा चाहिँ आइपिएमको कुराहरू यसरी अगाडि बढेछ भन्ने कुरा बुझ्ने है त। र विश्व परिवेश हो, यति भयो तपाईँलाई सर्न नै हुन्छ। आइपिएम किन आएको भन्ने कुरा तपाईँले बुझिहाल्नु, किनकि रासायनिक विषादीले व्यापक असर गर्यो, रासायनिक विषादीले छिटो छरितो कन्ट्रोल गर्थ्यो र त्यसले धेरै असर गरेपछि त्यसको विकल्पको रूपमा चाहिँ आएको आइपिएम रासायनिक विषादीको विकल्प हो। अब विश्वमा कृषक पाठशालाको कुरातिर जाऊँ। तपाईँले कृषक पाठशाला भन्नुभयो, त्यसमा नेपालतिर आउँछु, मैले यसलाई भेटेँ। विश्वमा कृषक पाठशालाको सुरुवात कसरी भयो त भन्नेतिर चाहिँ हामी छलफल गर्छौँ। यहाँ सुन्नु होला, 1989 आउँछ। कृषक पाठशाला र आइपिएम चाहिँ उस्तै होइन, कृषक पाठशाला र आइपिएम फरक कुरा हो, यो चाहिँ याद गर्नु होला। कृषक पाठशाला र आइपिएम भन्ने चिज चाहिँ फरक हो। यो के फरक छ म तपाईँलाई यसको बारेमा भन्छु। आइपिएम को स्वरूप एकदम बृहत छ। आइपिएम भनेको ठुलो रूप हो, शत्रुजीवको नियन्त्रण गर्नको लागि आइपिएम चाहिँ भयङ्कर ठुलो रूप हो भने कृषक पाठशाला एफएफएस चाहिँ यसको एउटा सानो पोइन्ट हो, सानो एउटा टुल्स जस्तो हो कि। कृषक पाठशाला एकदम बृहत छ भने आइपिएम भनेको के अरे कृषक पाठशाला सानो छ भने आइपिएम को स्वरूप एकदमै बृहत छ। यति कुराहरूलाई पनि बुझ्नु होला। फार्मर फिल्ड स्कुल, त्यो त कृषक पाठशालाको फुल फर्म त्यो भयो होइन। ल ठिक छ। अब यहाँ सुन्नु भने विश्वमा कृषक पाठशालाको कुरा आउने बित्तिकै के बुझ्नु भने 1989 भन्ने मिति बुझ्नु। यो 1989मा के भयो भने यहाँ सुन्नु होला, इन्डोनेसिया, फिलिपिन्समा के हो भनेर तपाईँलाई जिगज्याग हुन्छ होइन। खासमा कृषक पाठशालाको सुरुवात भएको इन्डोनेसियाबाट हो। 1989मा के भयो भने इन्डोनेसियामा लगाएको कुनै धानमा चाहिँ खैरो फड्के किरा एकदम धेरै देखियो। इन्डोनेसियामा लगाइएको धानमा चाहिँ खैरो फड्के किरा एकदम धेरै देखियो र खैरो फड्के किरा देखिसकेपछि त्यसलाई नियन्त्रण गर्ने उद्देश्यले 1989मा धान बालीबाट कृषक पाठशाला सुरुवात भएको इन्डोनेसियाबाट। तर कस्तो भने कृषक पाठशाला अवलम्बन गर्न पर्छ है भनेर मान्यता ल्याएको चाहिँ फिलिपिन्सले हो। कृषक पाठशालालाई स्वीकार्न पर्छ, कृषक पाठशाला यसरी चलाउनु पर्छ, कृषक पाठशालाको फर्मेट यस्तो भनेर कृषक पाठशाला हुनुपर्छ, कृषक पाठशाला आवश्यक छ भन्ने कुरा चाहिँ ल्याएको फिलिपिन्सले हो भने कृषक पाठशाला सुरुवातै गरेको चाहिँ इन्डोनेसियाले हो। कृषक पाठशालाको सुरुवात कुन देशबाट भयो भन्दा इन्डोनेसिया आउनु होला। अब कुन धानको जात हो त्यस्ता विश्वका कुराहरू आवश्यक त्यस्तो धेरै भित्र हुन्छ। विश्वमा चाहिँ कुन त्यसको जात हो त्यति भित्र डिपले चाहिँ हामीले पढ्न पनि सकिन्न र त्यो पढ्न आवश्यक पनि छैन कि, धेरै भित्र हुन्छ होइन। यसलाई कुरा बुझ्नु होला। ल अब यहाँ सुन्नु, त्यसले गर्दा कृषक पाठशाला सुरुवात गर्नुपर्छ है, कृषक पाठशाला हुनुपर्छ है भनेर कन्सेप्ट आएको, कन्सेप्ट भन्नाले पनि त्यसको मोडेल आएको छ फिलिपिन्सबाट, तर कृषक पाठशालै सुरुवात गरेको छ इन्डोनेसियाबाट। इन्डोनेसियाबाट कृषक पाठशालाको सुरुवात कसरी भएछ त 1989मा त्यहाँ चाहिँ धानमा खैरो पड्के किरा देखियो हो, त्यो खैरो पड्के किरालाई नियन्त्रण गर्ने उद्देश्यले चाहिँ कृषक पाठशालाको सुरुवात गरिएको हो। यति कुराहरू चाहिँ बुझ्नु होला। यो विश्व परिवेशको हकमा यस्तो कुरा हो। कृषक पाठशाला सबभन्दा पहिला कृषक पाठशाला धानमा भयो, लगत्तै कपासमा भयो। फेरि कृषक पाठशाला तलका मध्ये कुन बालीबाट सुरुवात गरिएको भन्दा कृषक पाठशालाको सुरुवात गरेको सबभन्दा पहिला धान। कृषक पाठशाला सुरुवात कुन बालीबाट? धान, र धानको लगत्तै कपास हो। फेरि सबभन्दा पहिला धान, त्यसपछि कपास, धानपछि लगत्तै चाहिँ कपासमा कृषक पाठशाला सुरुवात गरिएको थियो विश्वमा।
ल अब नेपालतिर जाऊँ। नेपालमा चाहिँ आइपिएम र कृषक पाठशाला सँगसँगै सुरुवात भएको भन्ने छ। नेपालमा आइपिएम को कन्सेप्ट आएको 1980 को दशकमा। नेपालमा आइपिएम को कन्सेप्ट कहिले आयो भन्दा नेपालमा आइपिएम को कन्सेप्ट आएको चाहिँ 1980 को दशकमा। नेपालमा आइपिएम कन्सेप्ट आएको 1980 को दशकमा, विश्वमा चाहिँ आइपिएम कन्सेप्ट आएको 1960 को दशकमा। र नेपालमा आइपिएम को सुरुवात र कृषक पाठशालाको सुरुवात भएको मिति एउटै हो। नेपालमा कृषक पाठशालाको सुरुवात भएको मिति र आइपिएम को सुरुवात भएको मिति चाहिँ एउटै हो भनेर बुझ्नु होला। यो कस्तो हो भने सुन्नु होला। सन् 1953 के अरे 1996 अथवा विक्रम सम्वत 2053 सालमा, सन् 1996 वा विक्रम सम्वत 2053 सालमा के भयो भने चितवन जिल्लाको दुईटा गाविस कठराज कुनरोज यस्तै के नाम गरेको दुईवटा गाविसमा, चितवन जिल्लाको दुईवटा गाविसमा खैरो पड्के किरा देखियो, बिपिएच ब्राउन प्लान्ट होपर देखियो। यो देखिएको चैते धानमा हो। यो कुरा बुझ्नु होला। होइन 54 होइन, यहाँ सुन्नु न पहिला। 1996 अथवा विक्रम सम्वत 2053 सालमा चितवन जिल्लामा लगाइएको धान बालीमा खैरो पड्के किरा बिपिएच देखियो चैते धान, त्यो पनि CH45 नाम गरेको चैते धानमा खैरो फट्को किरा एकदम देखियो। र 2053 सालमा खैरो फट्के किरा देखिसकेपछि त्यति बेला सामान्य थियो। 1996 वा 2053 सालमा चितवन जिल्लामा लगाइएको CH45 धानमा चाहिँ खैरो फड्के किरा देखियो र यो खैरो फड्के किरा 1996मा अलिअलि थियो। अब अर्को वर्ष कृषक धेरै प्रयोग गर्छन् भन्ने एउटा सोच आयो र एफएओले 2054 वा 1997देखि चाहिँ कृषक पाठशालाको सुरुवात भयो। त्यसले गर्दा नेपालमा कृषक पाठशालाको सुरुवात कहिले भयो? म त यस्तो भिडियो बनाइ भइन्छ कि नेपालमा कृषक पाठशालाको सुरुवात कहिलेबाट भयो भन्दा नेपालमा कृषक पाठशालाको सुरुवात भएको चाहिँ 1997 वा 2054 सालदेखि हो। तपाईँले अघि चाहिँ कुरा नबुझेर 1997 भन्नुभयो। मैले के भन्दै थिएँ भने किरा देखिएको 1996मा, किरा देखिएको चाहिँ सन् 1996 अथवा विक्रमसम्म 2053 सालमा चाहिँ किरा देखियो, खैरो फड्के किरा। यो किरा देखिएको पो 1996मा हो त अथवा 2053मा हो। 2053 साल भनेको म जन्मिएको वर्ष हो होइन। 2053 साल साउनको 1 गते म जन्मिया हो। सायद यो किरा कहिले देखियो महिनामा चाहिँ होइन। 2053 सालमा यो किरा देखियो। यो किरा कन्ट्रोल गर्नको लागि 2054 सालदेखि चाहिँ नेपालमा कृषक पाठशाला पद्धति अवलम्बन गरिएको। यो कुरा तपाईँहरूको अनुप जोशीजीले होइन, अनुपजी त्यो मिस्टेक पर्नुभयो। कृषक पाठशाला नेपालमा 1989 होइन, एउटा कुन केसको सहयोगमा चाहिँ 1979मा चाहिँ के हुन थालेको हो होइन। 1979 होइन, 1997मा सुरुवात भइसक्यो। 1979 मिस्टेक हो है, तपाईँले त्यो पढेको मिस्टेक हो। ल नेपालमा चाहिँ यति कुरा बुझ्ने 2054 साल वा 1997बाट कृषक पाठशालाको सुरुवात भएछ भन्ने बुझ्नु होला। र नेपालमा कृषक पाठशाला र आइपिएमको सुरुवात भएको मिति एउटै हो फेरि हो, त्यो होइन, एकदम मिस्टेक। अनुपजीले जे भन्यो त्यो 100% मिस्टेक हो है। अनुप 1979 100% मिस्टेक हो। त्यसले गर्दा नेपालमा कृषक पाठशालाको सुरुवात एफएओले नेपालमा कृषक पाठशालाको सुरुवात कसले गर्यो भन्दा एफएओले गर्यो क्या। एफएओ मार्फत नेपालमा कृषक पाठशालाको सुरुवात भयो। यति कुरालाई चाहिँ बुझ्नु होला है त। सामान्य यो कृषक पाठशाला र आइपिएमको इतिहास यति कुराहरू बुझ्नु होला मजाले होइन, इक्जाममा काम लाग्छ, धेरै नै महत्त्वपूर्ण कुराहरू हो होइन, धेरै त थाहा छ तपाईँहरूलाई, यसलाई बुझ्नु। अब हामी यसलाई मैले भेटेँ इतिहास मात्रै हो, हामी आइपिएममै छौँ। आइपिएमका विभिन्न तरिकाहरूको बारेमा मैले पढाउँछु तपाईँहरूलाई। आइपिएमका तरिकाहरू यहाँ अब ध्यान दिनु होला। हामी आइपिएमका विधिमा जान्छौँ, त्यसको सिद्धान्तमा जान्छौँ। म अहिले आइपिएमको परिभाषा लेखनसिप अहिले पढाउँछु, एकछिनपछि लेखनसिप अनुसारको कुरा एकछिनपछि पढाउँछु मैले। यहाँ पहिला सुन्नु होला। हो यस्तो 1979मा के भएको भने पूर्वी एसियामा सामुदायिक आइपिएम कार्य लागू भएको, यो चाहिँ भएको भयो। त्यो अनुसार नेपालमा पनि भयो सामुदायिक आइपिएम कार्यक्रम लागू भयो। नेपालमा आइपिएम तिनवटा कार्यक्रम चल्यो, त्यो पनि म भन्छु अहिले।
नेपालमा चाहिँ आइपिएम कार्यक्रम 2003 देखि 7 यसो चलिरहेको थियो, 7 देखि होइन, त्यसो भएर आइपिएमको यो 1959 कस्तो भने पूर्वी एसियामा चाहिँ सामुदायिक आइपिएम कार्यक्रम लागू भएको हो। यति कुराहरूलाई चाहिँ याद गर्नु होला। सर आइपिएम कहिलेबाट स्टार्ट भएको नि? ए तपाईँको आइपिएम 2054 साल भने तपाईँले आइपिएम र कृषक पाठशाला दुईटै 2054 आइपिएम पनि है यो, तर कन्सेप्ट यो कुरा यत्रो मैले हेर्नु त तपाईँको मैले ठ्याक्कै आधा घन्टा त इतिहासै भनेको छु अहिलेसम्म। आइपिएम र एफएफएस को रिलेसन के हो भने आइपिएम भनेको ठुलो स्वरूप हो, शत्रुजीवको नियन्त्रण गर्नको लागि वृहत स्वरूप भनेको आइपिएम हो। आइपिएम एउटा सानो टुल चाहिँ एफएफएस हो, आइपिएमको एउटा विधि हो कि एफएफएस भनेको आइपिएमको एउटा विधि मात्रै हो, केही पनि होइन। यति कुराहरू बुझ्ने। अब म आइपिएमका विधितिर जान्छु। आइपिएमका विधिमा चाहिँ एउटा जैविक तरिका भन्ने पढाउँछु मैले सबभन्दा पहिला। मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ, नेपालले एफएओले नेपालमा चाहिँ एफएओले सुरुवात गर्यो। तपाईँहरू कहाँ सुन्नुहुन्छ त नि? ओहो साथीहरू, ठ्याक्कै भेटाइहाल्नुभयो त। ठ्याक्कै 1900, ए तपाईँले जे भेटाउनु त्यही हो, त्यो 1997 नै हुन्छ है, त्यो 2054 नै हो क्या, त्यो होइन अनुपजी है, तपाईँले त्यो चाहिँ होइन। यहाँ सुन्नु होला, मैले अघि भनेको थिएँ नि जैविक तरिका भनेको के हो? आइपिएमका विभिन्न तरिकाहरू छन्। आइपिएममा के भन्ने छ भने रासायनिक विषादीको प्रयोग नगर्ने भनिएको छैन, रासायनिक विषादीको पनि प्रयोग गर्न पाइन्छ, तर विकल्पको रूपमा प्रयोग गर्न पाइन्छ भनेको। अब यहाँ सुन्नु होला, आइपिएमका विभिन्न विधिहरूमा जैविक तरिका, जैविक तरिकामा दुईटा कुरा गर्छौँ हामी, एउटा सूक्ष्म जीवाणु, एउटा सूक्ष्म जीवाणु होइन, एउटा सूक्ष्म जीवाणु जसलाई जैविक विषादी पनि भन्छन्, एउटा जैविक विषादी होइन, अनि अर्को चाहिँ मित्र जीव। जैविकमा चाहिँ यो दुईटा कुरा पर्छ। जैविक तरिकामा तपाईँले लेख्नु चाहिँ आइपिएमका तरिकाहरू, आइपिएमको विधि लेख्दा जैविक तरिका लेख्नु, जैविक तरिका अन्तर्गत सूक्ष्म जीवाणुको प्रयोग, जैविक विषादी एउटा, अर्को मित्रजीवको प्रयोग गर्ने कुरा रहेको छ। अब यहाँ सुन्नु होला, सूक्ष्म जीवाणु माइक्रो अर्गानिजम के हो, मित्रजीव के हो, यो दुईटालाई मैले पहिला एकदम ब्रिफिङ गर्छु होइन, नेट चाहिँ अलि राम्रो बनाउन त आउन जाने क्रम भइरहेको हुन्छ होइन। यो मैले अघि तपाईँलाई भनेको थिएँ नि, विश्वमा यो जैविक विषादीहरू अथवा सूक्ष्म जीवाणुको प्रयोग गरेर शत्रुजीवलाई नियन्त्रण गर्ने कुराहरू आयो, त्यसलाई कुन पुस्ताको विषादी भन्दो रहेछ? मैले अघि भनेको कुरा याद गर्नुभएको छ, विश्वमा चाहिँ जीवहरूको प्रयोग गरेर पनि शत्रुजीलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा जोडेको थिएँ होइन। अब त्यो छ नि कुन पुस्ताको विषादी भन्ने हो त्यसलाई, हो थर्ड जेनेरेसन, तेस्रो पुस्ता। जैविक रूपमा जसरी सूक्ष्म जीवाणुहरूलाई पनि विषादीको रूपमा प्रयोग गरियो र त्यसरी 1980 पछि विषादी प्रयोगमा आउन थाल्यो है। विश्वमा चाहिँ सूक्ष्म जीवाणुहरूको प्रयोग 1980 पछि आउन थाल्यो कि 1980 पछि चाहिँ यस्ता खालका जीवहरूको प्रयोग गरेर शत्रुजीलाई नियन्त्रण गरियो, यसलाई चाहिँ के भन्दो रहेछ त तेस्रो पुस्ताको विषादी भनेर चिनिन्छ। यो कुरा बुझ्नु। अब सूक्ष्म जीवाणु भनेको के हो? माइक्रो अर्गानिजम, जसलाई हाम्रो नाङ्गो आँखाले देख्न सक्दैनौँ। आइपिएमको तरिकामा चाहिँ यसलाई मेट्छ है, मैले एकछिन मेटिहालेँ। विश्वमा चाहिँ सूक्ष्म जीवाणुको प्रयोग गरेर शत्रुजीवको नियन्त्रण गर्ने कुरालाई तेस्रो पुस्ताको विषादीको रूपमा हेरिन्छ। यो 1980 भन्दा पछाडि चाहिँ प्रयोगमा आएको, त्योसँगै आइपिएम चाहिँ व्यापक भयो। यो एकदम सम्बन्ध बुझ्नु होला है। विश्वमा आइपिएमको कुरा बढेको तेस्रो पुस्ताको विषादीको प्रयोगसँग। तेस्रो पुस्ताको विषादी भनेको जैविक विषादी हो, त्यसले आइपिएमलाई ठुलो सपोर्ट पुर्याएको थियो कि विश्वमा चाहिँ आइपिएमलाई सबभन्दा धेरै सपोर्ट गरेको तेस्रो पुस्ताको विषादी थियो। तेस्रो पुस्ताको विषादी आउँदैन थियो भने सम्भवतः आइपिएम सक्सेस नहुन सक्थ्यो भन्ने पनि छ कि। त्यसले गर्दा आइपिएमलाई एकदम व्यापक रूपमा आएको भनेकै दोस्रो पुस्तामा चाहिँ केमिकल विषादी मात्रै प्रयोगमा आए होइन, त्यस्तो खालको चाहिँ हो। अब यता सुन्नु होला, सूक्ष्म जीवको प्रयोग अथवा जैविक विषादीको। जैविक विषादीको प्रभावकारिता के हो त? पहिलो कुरा त प्रभावकारिता। सूक्ष्म जीवाणुको प्रभावकारिता के हो भने रोग लगाएर मार्ने हो, रोग लगाएर अथवा ग्रसित बनाएर। सूक्ष्म जीवाणुको प्रभावकारिता के हो भनेर सोध्यो भने सोध्नु होला है, सूक्ष्म जीवाणु अथवा जैविक विषादी, जैविक विषादीले कसरी चाहिँ शत्रुजीवको नियन्त्रण गर्छ त? हुन सक्छ। जैविक विषादीले कसरी शत्रुजीवको नियन्त्रण गर्छ? शत्रुजीवलाई रोग लाउने हो क्या त्यसले, शत्रुजीवलाई के अरे ग्रसित बनाउने हो, आलस्य बनाउने हो, त्यसरी मार्छ। जस्तो अहिले विश्वमा चाहिँ यदि साँच्चीकै मान्छे हाम्रो युद्ध के विश्वमा चाहिँ युद्ध हुने हो भने अब ठुलो हतियार भनेको जैविक हतियार हो भन्ने छ। कोरोना भाइरस जैविक विषादी हो, त्यो त जीव हो नि, त्यसले हामीलाई कसरी नियन्त्रण गर्यो? हामी शत्रु जीव हुन् भने जब कोरोना भाइरस हामीलाई प्रयोग गरिन्छ हामीलाई रोग लाग्छ, हामी ग्रसित हुन्छौँ अनि बल्ल हाम्रो चाहिँ डेथ हुन्छ भने हो त्यो खालको विषादी जैविक विषादी हो। जुनसुकै जैविक विषादीले रोग लगाएर शत्रुजीवको नियन्त्रण गर्छ भन्ने कुरा चाहिँ बुझ्नु। अब जैविक विषादी हामीले बुझ्नु पर्ने कुरा केमा आधारित हो? ढुसीमा आधारित जैविक विषादी के के छन्? ब्याक्टेरियामा आधारित के के छन्? ब्याक्टेरियामा आधारित के के छन् हैन? त्यसपछि भाइरसमा आधारित के के छन्? भाइरस। अनि नेमाटोडमा आधारित के के छन्? यस्ता। अब अहिले निमबाट बनेको पनि छ, यहाँ सुन्नु होला। जैविक विषादीमा हामीले बुझ्नुपर्ने कुरा दुईटा छ। एउटा केमा आधारित छ त्यो, र त्यसले केलाई नियन्त्रण गर्छ। जस्तो ढुसीबाट बनेको विषादीमा मैले सर्टकटमा लेख्छु मेटाराइजियम, भर्टिसिलियम लेकानी होइन, ब्युवेरिया बेसियाना र ट्राइकोडर्मा। यिनीहरू भनेका ढुसीमा आधारित जैविक विषादी हुन्। यिनीहरू चाहिँ ढुसीमा आधारित छन्। ट्राइकोडर्मा ट्राइकोगामा पनि फरक हो। ब्याक्टेरियामा चाहिँ अब नेपालकै सबभन्दा पहिलो विषादी बिटी, यो नेपालमा चाहिँ सूक्ष्मजीव मध्ये सबभन्दा पहिला प्रयोग भयो बिटी है। नेपालमा यिनी मध्ये सबभन्दा पहिला प्रयोग भयो बिटी होइन। सिउडोमोनस, मैले सर्टकटमा लेख्छु, सिउडोमोनस, स्पिनोस्याड, यिनीहरू भयो होइन। त्यस्तै अब भाइरसबाट बनेको हेलिएनपिभी, स्पोडो एनपिभी र नेमाटोडबाट चाहिँ इन्टोमोफ्याफोनिक नेमाटोड। निमबाट बनेको यहाँ तल लेख्दै मैले है, निम यहाँ नै लेख्दै है, निमबाट बनेको एजाडिरेक्टिन। ल अब यहाँ सुन्नु होला ध्यान दिएर, तर तपाईँलाई कहिलेकाहीँ के सोधिन्छ सुन्नु होला है यहाँनिर यता। तलका मध्ये कुन जैविक विषादी ढुसीमा आधारित होइन आउन सक्छ। तलका मध्ये कुन चाहिँ जैविक विषादी ढुसीमा आधारित छैन? Metarhizium anisopliae, Verticillium lecanii, Beauveria bassiana, Pseudomonas fluorescens आउन सक्छ। त्यो बेला सिउडोमोनस त ब्याक्टेरियामा आधारित छ, स्पिनोस्याड ब्याक्टेरियामा आधारित छ, बिटी ब्याक्टेरियामा आधारित छ होइन। हेलिएनपिपी भाइरस रहेछ, स्पोडो भाइरस रहेछ, इन्टोमोप्याथोनिक नेमाटोड रहेछ। यति कुरालाई चाहिँ कमनली बुझ्नु होला। केमा आधारित छ भन्ने कुरा बुझ्नुभयो नि, केमा आधारित रहेछ त भन्ने कुरा बुझ्नु होला है त। ल मेटाराइजियम ढुसीमा, यसको लामो नाम छ, मैले तपाईँलाई सर्टकटलाई बुझाउनलाई मेटाराइजियम एनिसोप्ली भन्छ पछाडि। र यसको व्यापारिक नाममा एकदम चलेको नाम हरियो ढुसी। मेटाराइजियमको एकदम पपुलर नाम भनेको हरियो ढुसी हो। बजारमा किन्दाखेरि यसलाई चाहिँ हरियो ढुसी नामबाट एकदम पाइन्छ। यसको नाम खास नाम भनेको हरियो ढुसी। मेटाराइजियमको स्पेसल नाम हरियो ढुसी। यो ढुसीले तपाईँले त्यसलाई नोट गर्नु होला है, मैले अब यति तपाईँलाई बुझाउन हालेको हुन्छ, त्यही पनि अलिअलि भएसम्म यता साइडतिर लेखौँ न मैले। मेटाराइजियम एनिसोप्लीले, मेटाराइजियम एनिसोप्ली यो ढुसी हो। यो ढुसीले माटोमा बस्ने किराहरू कन्ट्रोल गर्छ। माटोका किरा, खुम्रे, खेत काट्ने किरा, रातो कमिला हुन्छ नि, हो त्यस्ता माटोका किराहरूमा के हुन्छ, जस्तो हामीले माटोमा बस्ने किराहरूलाई 1 किलो प्रतिरोपणीका दरले, 1 किलो प्रतिरोपणीका दरले चाहिँ मेटाराइजियम प्रयोग गर्छौँ। र यो मेटाराइजियम एनिसोप्ली ढुसीले के गर्छ भने त्यो किराको शरीरमा रोग लाउँछ कि खुम्रे किराको शरीरमा रोग लाउँछ र खुम्रे अथवा खेत काट्ने किरा, माटोमुनि बस्ने रातो कमिला, त्यस्ता किराहरूलाई यसले रोग लगाएर नष्ट गरिदिन्छ। त्यसले गर्दा मेटाराइजियम एनिसोप्ली भनेको रोग लगाएर एकदमै नष्ट गर्ने खालको किरा हो, के अरे ढुसी हो। यसले किरा मार्छ। अब के बुझ्नु भने इक्जाममा के झुक्क्याउन सक्छ भने ढुसीजन्य जैविक विषादी मेटाराइजियम एनिसोप्ली, ढुसीजन्य जैविक विषादी मेटाराइजियम एनिसोप्लीले तलका मध्ये केलाई नियन्त्रण गर्छ? माथि ढुसीजन्य भनेको छ। ढुसीजन्य भन्ने बित्तिकै यसलाई ढुसी कन्ट्रोल गर्छ है भन्ने मानसिकता हुन सक्छ, त्यो होइन। यो ढुसीजन्य हो, तर यसले कन्ट्रोल केलाई गर्यो? किराले। जीवाणु, विषाणु, शाकाणु, यहाँ सुन्नु होला है, कहिले सोध्नु भने जीवाणु भनेको यिनी सबै हुन्। जीवाणु भनेको भाइरस, नेमाटोड, ब्याक्टेरिया सबै हुन्।
विषाणु भनेको भाइरस हो, विषाणु भनेको भाइरस, शाकाणु भनेको ब्याक्टेरिया। तर यी सबै जीवाणु, ढुसी पनि जीवाणु हो, ब्याक्टेरिया पनि जीवाणु हो, भाइरस पनि जीवाणु, यो पनि जीवाणु। भाइरसलाई विषाणु भन्छन् होइन, विषाणु, यसलाई चाहिँ शाकाणु। यति कुरा बुझ्ने है त। केटिएममा बत्ती गयो भएको, ए ठिक छ, ठिकै छ, बत्ती जान्छ है। अब के मैले के भने अहिलेसम्म, मेटाराइजियम एनिसोप्ली ढुसीमा आधारित विषादी हो, यसले किरा कन्ट्रोल गर्छ। भर्टिसिलियम लेकाली पनि ढुसीमै आधारित विषादी हो, यसले पनि किरा कन्ट्रोल गर्छ, तर चुस्ने किराहरू। तलका मध्ये कुन विषादीले चुस्ने किराहरू नियन्त्रण गर्छ? सेतो झिङ्गा, लाही, लिफाइनर हुन्छ नि कति किराहरू हो, त्यस्ता खालका चुस्ने किराहरूको लागि चाहिँ भर्टिसिलियम लेकाली एकदमै ठिक छ। चुस्ने किराहरू नियन्त्रण गर्न तलका मध्ये कुन विषादी प्रयोग गरिन्छ भन्दा भर्टिसिलियम लेकालीले चुस्ने किराहरू होइन, लाही, सेतो झिङ्गा, लिफाइनर हुन्छ नि, हो त्यो खालका किराहरूलाई चाहिँ यसले कन्ट्रोल गर्छ। भर्टिसिलियम लेकाली के हो त? ढुसी हो, यो ढुसीमै आधारित छ र यसले कन्ट्रोल केलाई गर्दो रहेछ त? किरालाई गर्छ, त्यो पनि चुस्ने खालको। कतिलाई गर्छ? कत्ले, मिलिबग, भदार, लाही, चुस्ने किरा सबैलाई गर्छ। डायरीमा चाहिँ लाही, कत्ले, लाही, सेतो झिङ्गा, लिफाइनर लेखेको छ। डायरीमा त तिनवटा मात्रै छ नि, तपाईँ डायरी पढेर यसले त तिनवटा मात्रै कन्ट्रोल गर्छ क्या भन्ने होइन। लाही, लिप माइनर र सेतो झिङ्गा चाहिँ यो डायरीमा पपुलर भएर लेखिदिएको हो, त्यो सँगसँगै यसले अरू पनि कन्ट्रोल गर्न सक्छ, त्यो कुरा याद गर्नु होला। अब ब्युबेरिया बेसियाना, यसलाई चाहिँ सेतो ढुसी भन्छन् है, मेटाराइजियम हरियो ढुसी यसको व्यापारिक नाम, र ब्युबेरियाको व्यापारिक नाम सेतो ढुसी हो। ब्युबेरिया बेसियानालाई अर्को शब्दमा भन्नुपर्दा यसलाई चाहिँ सेतो ढुसी भन्छन् है, यसलाई चाहिँ यसको नाम सेतो ढुसी हो। ब्युबेरिया बेसियाना भनेको सेतो ढुसी र यसले पनि किरा कन्ट्रोल गर्छ। यसले कस्ता किरा भने चुस्ने किरा पनि चपाउने किरा दुइटै, पुतलीका लार्भालाई पनि कन्ट्रोल गर्छ यसले र साना चुस्ने किरालाई पनि कन्ट्रोल गर्छ। यसले चुस्ने र चपाउने दुवै खालका किरालाई कन्ट्रोल गर्छ। यो ब्युबेरिया बेसियाना चाहिँ यो आफू ढुसी हो होइन, यसले किरालाई कन्ट्रोल गर्छ। कस्ता किरा भने पुतलीका लार्भा, चपाउने प्रकृतिका किराहरूलाई पनि काम गर्छ र चुस्ने किरा दुइटैलाई काम गर्छ। यसले पुतलीका लार्भालाई एकदमै काम गर्छ। अब यहाँ ट्राइकोडर्मा ढुसी हो र यसले कन्ट्रोल पनि ढुसीकै रोगहरूलाई गर्छ। अब यहाँ सुन्नु होला, माथिका तिनटै यो एक नम्बर, 2 नम्बर, यो 3 नम्बर छ नि क्रमशः, यिनी तिनटै ढुसी हुन्। यिनी तिनटा ढुसीले किरा कन्ट्रोल गर्थे भने यो 4 नम्बरको ढुसी हो हुन त ट्राइकोडर्मा, ट्राइकोगामा होइन है, फेरि ट्राइकोडर्मा ढुसी हो र यसले कन्ट्रोल पनि केलाई गर्छ भने माटोबाट सर्ने ढुसीका रोगहरू, माटोबाट जो सर्ने ढुसीका रोगहरू छन् हो माटोबाट सर्ने ढुसीका रोगहरूलाई चाहिँ यसले कन्ट्रोल गर्छ। यो कुरालाई चाहिँ याद गर्नु होला, माटोबाट सर्ने ढुसीका रोगहरूलाई यसले एकदमै कन्ट्रोल गर्न सक्छ। र ट्राइकोगामा भनेको यस्तो जीव हो, ट्राइकोडर्मा भनेको यो ढुसी हो, यसले कन्ट्रोल पनि ढुसीलाई गर्छ। जस्तो मैले तपाईँहरूलाई एउटा प्रश्न सोधेँ, च्याउमा चाहिँ हरियो रोग लाग्छ नि, ग्रिन मोल्ड होइन, अथवा जे पनि च्याउमा चाहिँ ट्राइकोडर्मा ढुसी लाग्यो भने के हुन्छ? च्याउ त बिग्रिन्छ नि, च्याउ एक प्रकारको ढुसी हो। जब च्याउमा चाहिँ यो ढुसी ट्राइकोडर्मा लाग्छ, यसले च्याउलाई रोग लगाइदिन्छ क्या, च्याउलाई झन् बिगार्छ हो। त्यसले गर्दा ट्राइकोडर्मा ढुसी, तर यसले कन्ट्रोल केलाई गर्छ? ढुसीलाई। यति कुरा त एकदम बुझ्नुभयो नि, सर्वस्वै बुझ्नु पर्यो होइन। बिटी मैले अघि भनेको थिएँ, नेपालमा प्रयोग भएको ब्याक्टेरिया, नेपालमा प्रयोग भएको जैविक विषाणुमध्ये सबभन्दा पहिला प्रयोग भएको भन्ने छ यसलाई। यो यति सबै लेखेको छ नि, यहाँ लेखिएको भरिमध्ये सबभन्दा पहिला प्रयोग भएको जैविक विषादी बिटी हो। ब्यासिलस थुरिन्जेन्सिस भन्छ यसलाई। यो बिटी आफू ब्याक्टेरिया हो होइन, ब्याक्टेरिया अर्को नेपालीमा के भन्छ त साकानो पनि भनेको थिएँ मैले, ब्याक्टेरियाको नेपालीमा साकानो हो। यो बिटी आफू ब्याक्टेरिया हो, यसले पनि पुतलीका लार्भाहरूलाई चाहिँ अथवा किराहरूलाई रोग लगाएर मार्छ। यो कुरा बुझ्नु होला है त। ल बिटी आफू ब्याक्टेरिया हो, यसले केलाई कन्ट्रोल गर्छ त? किराहरूलाई, पुतलीका लार्भा। सिउडोमोनस फ्लोरेन्स भन्छ यसलाई, यसको लामो मैले सर्टकटमा सिउडोमोनस लेखेँ होइन, सिउडोमोनस फ्लोरेन्स भन्ने हो। यो सिउडोमोनस फ्लोरेन्स आफू ब्याक्टेरिया हो, यसले विभिन्न प्रकारका रोगलाई कन्ट्रोल गर्छ। ढुसीबाट सर्ने रोगहरूलाई पनि गर्छ यसले, ब्याक्टेरियाबाट सर्ने रोगहरूलाई पनि गर्छ, जस्तो उखुको रातो कुहिने होइन, जिगानो कुहिने के के छन् हो त्यो खालका ढुसीबाट सर्ने रोगलाई पनि कन्ट्रोल गर्छ यसले र ब्याक्टेरियाबाट सर्ने रोगलाई पनि कन्ट्रोल गर्छ। सिउडोमोनस फ्लोरेन्सल चाहिँ ढुसीबाट सर्ने रोगलाई पनि कन्ट्रोल गर्छ र ब्याक्टेरियाबाट सर्ने रोगलाई पनि कन्ट्रोल गर्ने गर्छ। र अर्को स्पिनोस्याट भनेको छ, यो तपाईँहरूले सायद कृषि डायरीमा चाहिँ अमेरिकन फौजी किरालाई नियन्त्रण गर्नको लागि प्रयोग गर्ने विषादीको देख्नुभएको होला। यसले किरा कन्ट्रोल गर्छ है स्पिनोस्याटले चाहिँ।
अब भाइरसबाट बनेको विषादीमा हेली एनपिभी भन्ने छ। एउटा कुरा के बुझ्नु होला भने हेली ल्युर र एनपिभी फरक हो। कहिलेकाहीँ त हाम्रो मानसिकताले त्यो काम गर्दैन कि दिमाग कता कता गएको हुन्छ। हेली ल्युर भन्नु र हेली भाइरस फरक कुरा हो। हेली एनपिभी जो भाइरस छ यसले यो ढुसी हो, हेली त ढुसी हो नि यो त, के अरे सरी हेली त भाइरस हो नि, हेली एनपिभी भाइरस हो यो चाहिँ, यो त भाइरस भयो। तर हेली ल्युर भनेको चाहिँ के हो भने फेरि त्यो त आकर्षण गर्ने एउटा ल्युर हो, त्यो त भाले किरा अट्र्याक्सन गर्छ नि त्यसले त हो। ल्युर हेली ल्युरले भाले किरालाई आकर्षण गर्ने हो। तर बुझ्नु होला होइन, धेरै बुझ्नुपर्ने कुरा छ। हेली ल्युरले कसरी काम गर्छ भन्दा भाले किरालाई आकर्षण गरेर काम गर्थ्यो भने हेली एनपिभीले रोग लगाएर मार्छ। हेली भनेको के हो? हेलीको भर्पा आर्मिजेरा, हेलीको भर्पा आर्मिजेरा भनेको गोलभेडाको फल खाने गवारको वैज्ञानिक नाम हो। गोलभेडाको फलको गवारको वैज्ञानिक नाम हेलीको भर्पा आर्मिजेरा, त्यसैलाई काम गर्ने भएकोले यसको नाम हेली एनपिभी राखिएको। न्युक्लियर पोलिहाइड्रोसिस भाइरस हो यसको फुल फर्म है। हो हेली न्युक्लियर पोलिहाइड्रोसिस भाइरस अथवा हेली एनपिभीले केलाई काम गर्दो रहेछ त? गोलभेडाको फलको गवारोलाई काम गर्छ, किनकि शब्दमै हेली भनेको चाहिँ हेली भनेको गोलभेडाको फलको गवारोको वैज्ञानिक नाम हो। स्पोडो भनेको स्पोडोप्टेरा लिटुरा, स्पोडोप्टेरा लिटुरा भनेको सुर्तीको पात हुने लार्भाको वैज्ञानिक नाम हो। अब स्पोडोप्टेरा फुर्जिपेरा भनेर फौजी किराको, अमेरिकन फौजी किराको पनि नाम छ त। तर स्पोडो यो यसको चाहिँ केबाट आएको भने सुर्तीको पात हुने लार्भाको वैज्ञानिक नाम भनेको स्पोडोप्टेरा लिटुरा। स्पोडोप्टेरा लिटुराबाट सर्टकटमा स्पोडो एनपिभी हुन आयो। यसले त्यही सुर्तीको पात हुने लार्भालाई रोग लगाएर मार्छ। यो दुइटै यसले भाले किरा आकर्षण गर्ने होइन, हेली एनपिभीले पनि गोलभेडाको फलको गवारो रोग लगाएर मार्छ, स्पोडो एनपिभीले पनि त्यसै गरी सुर्तीको पात हुने लार्भालाई रोग लगाएर मार्छ। र इन्टोमोफ्याथोनिक नेमाटोड भन्ने चाहिँ यो परजीवी, नेमाटोड भनेको परजीवी जो जीवित पानीमा निर्भर रहन्छ होइन, यो परजीवी हो। यसले पनि विभिन्न किराहरूलाई चाहिँ काम गर्न सक्छ भन्ने छ। यति कुराहरूलाई चाहिँ माटो, खासै माटोका किराहरू भन्छन् होइन, यति बुझ्नु। अब निमबाट बनेको विषादी एजाडिरेक्टिन, यसले खास गरी पुतलीका किरा, पुतलीका लार्भालाई काम गर्छ है। निमबाट बनेको विषादी यो चाहिँ जैविक होइन है, फेरि यिनीहरू जैविक हुन्, जीवाणुयुक्त जीवाणु हुन्, ढुसी ब्याक्टेरिया यिनीहरू। यो चाहिँ यो त वानस्पतिक हो फेरि, यो त निमबाट बनेको हो नि त, हर्बल हो कि, त्यसले गर्दा यो निमबाट बनेको हो। एजाडिरेक्टिन जस्तो मार्गोसोम, मल्टिनिम, बायोनिम भन्छ नि बजारमा, हो त्यस्तो खालको विषादी। यसले चाहिँ के गर्छ भने निमबाट बनेको विषादीले पुतलीका लार्भाहरूलाई कन्ट्रोल गर्न सक्छ। ल एजाडिरेक्टिन भनेको निमबाट बनेको विषादी होइन, यसको जस्तो व्यापारिक नाममा चाहिँ मार्गोसोम, बायो होइन, निम, के के मल्टिनिम के के भन्छ नि त, त्यस्ता खालको पाउँछ कि, यो बुझ्नु होला। ल यति कुराहरू चाहिँ कमनली बुझ्ने, यो त छरपष्ट हुनुभयो नि। अब जैविक विषादीमा के बुझ्ने त? जैविक विषादी भनेको जीवाणु हो, त्यसले कसरी कन्ट्रोल गर्दो रहेछ? ल के बुझ्नु भन्नु त, जैविक विषादीले कसरी कन्ट्रोल गर्दो रहेछ, यिनी सबैको काम के रहेछ? रोग लगाएर मार्ने, ग्रसित बनाएर मार्ने हो कि, ग्रसित बनाएर वा रोग लगाएर मार्ने हो। केमा आधारित छ भन्ने त बुझ्नुहुन्छ नि, ढुसीमा आधारित के के रहेछन्, ब्याक्टेरियामा के के आधारित रहेछन्, भाइरसमा के के, नेमाटोडमा के के, र यसले केलाई कन्ट्रोल गर्छ त भन्ने चाहिँ हुनसक्छ। यति कुरा जैविक विषादीको रूपमा बुझ्ने। अब मैले जैविक आइपिएमको जैविक यसलाई मैले मेटेँ है त, यसलाई मैले मेटेँ। यसलाई अब यति भनेर नबुझे त कहिले बुझ्नु, एक घन्टा हुन थालिसक्यो, एक घन्टामा यो नबुझे तपाईँहरू कहिले बुझ्नुहुने हो? यति धेरै एक घन्टामा मैले यति पढाएको छु, आइपिएमको इतिहास 52 मिनट भइसक्यो भने अब यति बुझ्नु पर्ने कुराहरू होइन, यत्रो ब्रिफिङ गर्दा पनि बुझ्नु भएन भने त कहिले बुझिन्न। यति डिपली भन्ने कि हरेक शब्द शब्दको कुरा अर्थ बताइए होइन, त्यो भएर अब यो बुझ्ने प्रयास के कुराहरू चाहिँ अब बुझ्नु भएको छैन भने आफूले पनि प्र्याक्टिस गर्नु होला क्या होइन, खोज्नु होला, एकदम प्रयत्न गर्नु होला, धेरै सहज हुन्छ होइन। अब मित्रजीवको प्रयोग हामी जैविक तरिकामै छौँ। मित्रजीवको प्रयोग गर्ने कुरा, मित्रजीव यहाँ सुन्नु होला, अब एकदम ध्यान दिनु होला है। मित्रजीव के भनिएको छ भने प्रकृतिमा चाहिँ एक भाग मित्र किरा बाँच्नको लागि दुई भाग त शत्रु किरा चाहिन्छ भन्ने छ। डिफेन्डर पेस्ट, एक भाग मित्र बाँच्नको लागि, मित्रजीव बाँच्नको लागि दुई भाग शत्रुजीव चाहिन्छ। त्यसले गर्दा मित्रजीवलाई बाँच्न शत्रुजीव चाहियो। 1:2, एक भाग शत्रु बराबर दुई भाग मित्र हो, के अरे एक भाग मित्र बराबर दुई भाग शत्रु हुँदा कुनै फरक पर्दैन, त्यो उसकै आहारा हो कि।
यति कुरा बुझ्नु होला। र हामी थोरै यो मित्रजीव र शत्रुजीव कुरा गर्दा के भनिएको छ, विश्वमा चाहिँ पत्ता लागेका किरामध्ये 1% मात्रै शत्रु हुन् भन्ने छ। जति विश्वमा चाहिँ किराहरू पत्ता लागेका छन् त्यो मध्ये 1% मात्रै शत्रु छन्, बाँकी 99% के भयो त मित्र किराहरू छन् भन्ने चाहिँ हो। प्रजातिको हिसाबले कता कता गरिएको अध्ययन अनुसार यो चाहिँ पत्ता लागेको छ। विश्वमा जति किराहरू भेटिएका छन् हैन, जति प्राणीहरू भेटिएका छन् त्यो मध्ये शत्रुजीवहरू 1% छन् भने मित्र जीवहरू 99% रहेका छन्। यो कुरालाई चाहिँ याद गर्नु होला है त। ल, अब यो थोरै मैले मित्रजीव र शत्रुजीवको कुराहरूलाई बताउन चाहेँ। कहिलेकाहीँ लेखनसिपमा के आउन सक्छ तपाईँलाई भने शत्रुजीव र मित्रजीवको फरक पनि छुट्याउनु भन्ने आउन सक्छ। शत्रु मित्र अघि मैले भनेको थिएँ 1% शत्रुजीव हुँदा 99% मित्रजीव छन्। शत्रुजीव प्रायः शाकाहारी स्वभावको हुन्छ, किनभने जस्तो हाम्रो तोरी खाने किरा त शत्रु हो, हाम्रो धान खाने किरा त शत्रु हो, हाम्रो मकै खाने किरा शत्रु हो नि। यो शाकाहारी भनेको बुझ्नु होला, शाकाहारी भनेको तोरी खायो क्या, हाम्रो लाइनले त तोरी खायो नि होइन, खपडे किराले त के खायो, फड्केले के खायो, त्यसले गर्दा शत्रुजीव जति सके सबै शाकाहारी हुन्। कुनै कुनै मांसाहारी पनि त होला नि मौरी खाने किराहरू त, तर बालनाडीको हकमा चाहिँ हाम्रो बालनाडी भनेको त वनस्पति हो होइन, त्यो त बिरुवा हो, प्लान्ट हो, प्लान्ट खाने जीवहरू शाकाहारी भयो। र शाकाहारी जीवलाई त मित्रजीवले खान्छ भने हाम्रा मित्र जीवहरू मांसाहारी हुन्। स्त्री खपडेले त तपाईँको तोरी खाँदैन, स्त्री खपडेले खाने भने त लाही किरा हो, बाघे खपडेले त पत्रो खान्छ होइन, अर्का केले के खान्छ। त्यो हुँदाखेरि मित्रजीवहरू भनेका मांसाहारी भए, शत्रुजीव भनेको शाकाहारी भए। यति कुरा पनि बुझ्न पर्यो है त। डी भनेको डिफेन्डर, पी भनेको पेस्ट, पेस्ट डिफेन्डर, पेस्ट दुई भाग हुँदा डिफेन्डर एक भाग हुँदा मित्र, डी भनेको डिफेन्डर मित्र, पी भनेको पेस्ट शत्रु। यति कुरा बुझ्ने। अब शत्रुजीवहरू प्राय बाटो हुन्छन्, कस्तो हुन्छ भने बुझ्नु होला। सो हामीले विषादीको स्प्रे गर्ने टङ्की होइन, एउटा स्प्रे गर्ने टङ्की चाहिँ विषादीको त्यो टङ्की चाहिँ छिर्न लग्यौँ भने शत्रुजीवहरू चाहिँ एकदम बाटो हुन्छ, पहिल्यै भाग्छ त्यो होइन। शत्रुजीव यति बाटो हुन्छ कि ओहो मलाई त मार्न आयो भनेर त्यो काँक्रा खोसेको एउटा खपटे देख्नु भएको छ, रातो खपटे होइन, इपिलिन्जा बिटलहरू छ नि, रेड पम्पकिन बिटल, इपिलिन्जा बिटलहरू, तिनीहरू यति बाटो छन्, तपाईँले स्प्रे टङ्की यहाँ समात्नु भएको हुन्छ, स्प्रे टङ्की देख्ने बित्तिकै त्यो किरा चाहिँ के हुन्छ भने यो त मलाई विषादी प्रयोग गर्न आयो कि क्या भने भाग्छ त्यहाँबाट। तर मित्रजीवहरू चाहिँ भाग्दैनन्, ऊ त लाटो हुन्छ, खानेकुरा केही ल्यायो कि भने उसले चाहिँ मजाले मुख थापेर बसेको हुन्छ। मित्रजीव चाहिँ केही खानेकुरा आयो कि भनेर बसिरहेको हुन्छ, तर शत्रुजीव चाहिँ बाटो भएर पहिल्यै भागिहाल्छ। त्यसले गर्दा मित्रजीव अलि लाटो लाटो स्वभावको हुन्छ, यो कुरा याद गर्नु होला होइन। अब यो मित्रजीवहरू के अरे शत्रुजीवहरू कस्तो भने खपटेको हकमा चाहिँ बिजोरा थोप्ला हुन्छन् है, के अरे जोडा थोप्ला हुन्छन्, जोडा अरूमा त हुँदैन थोप्ला, खपटेको हकमा जोडा थोप्ला र यसमा चाहिँ बिजोडा थोप्ला, अरू सबैमा थोप्ला त हुँदैन होइन। खपटेहरू चिन्न पर्यो भने यदि जोडा थोप्ला गरेको छ भने हो त्यो जोडा थोप्ला गरेको खपटे चाहिँ शत्रु हो, बिजोडा थोप्ला गरेको खपटे मित्र हो। यो कुरा पनि याद गर्नु होला। त्यही नै हो। हो चोर बाटो साधु लाटो भने ठ्याक्कै त्यो साधु जो धर्म कर्म गर्छ एकदम आध्यात्मिक छ त्यो मान्छे लाटो हुन्छ, तर चोर बाटो हुन्छ भने जस्तै हो ठ्याक्कै यसमा। र अर्को कुरा प्रकृतिमा चाहिँ अलिक फरक प्रकारका प्राणीहरू पाइए भने तिनी मित्रजीव हुन सक्छन्। जस्तो नमस्ते किरा हेर्दै डर लाग्दछ, माकुरा अर्कै अर्कै छ भने तिनीहरू मित्रजीव हुन सक्छन् के, यो कुरा बुझ्नु होला। र सामान्य तपाईँलाई मैले यो शत्रुजीव र मित्रजीवको थोरै व्याख्या गरेको होइन, अलिकति फरक छुट्याएको। मित्रजीवहरू तीन प्रकारका छन्, 3P भन्छ त्यसलाई होइन, तीन प्रकारको, प्रेडिटर्स, प्यारासिटोइड्स र पोलिनेटर, परभक्षी होइन, परजीवी, परागसेचक। हामीलाई प्र्याक्टिकलमा त होइन कहाँ जोडा थोप्ला हुन्छ त नि, गलत पढाउनु भयो। जोडा थोप्ला भयो भने त त्यो त शत्रु किरा, 12वटा थोप्ला 22वटा थोप्ला छ भने त्यो शत्रु हो, 7वटा 9वटा छ भने त्यो चाहिँ मित्र हो कि। तपाईँलाई गलत पढाउनु भयो, त्यस्तो होइन। बिजोडा थोप्ला आएको मित्र हो, स्त्री स्वभावको खपटेको 7 थोप्ला हुन्छ कि प्रायः 7 थोप्ला खपटे त्यो मित्र भयो।
भने इपिलिन्जा बिटलहरूको 22 थोप्ला 10 थोप्ला हुन्छ भने तिनीहरू शत्रु भयो। त्यस्तो हो क्या, जोडा थोप्ला भएको शत्रु र बिजोडा थोप्ला भएको चाहिँ मित्र किरा हो है त। त्यस्तो त्यो गलत सिकाउनु भयो होइन। परभक्षी भने यो कुरा अलिकति डिपली त म तपाईँलाई भनौँला अहिले होइन। परभक्षी भनेको के हो? प्रेडिटर। कहिलेकाहीँ इक्जाममा यस्तो सोधिदिन्छ क्या, तलका मध्ये कुन मित्र जीव हो भन्यो भने त नि सबै मित्र जीव हुन्, मित्र जीव त सबै हो, तर परभक्षी भन्दा चाहिँ सबै पर्दैन क्या। परभक्षीमा फरक मात्रै किरा पर्ने भए, परजीवीमा फरक फरक पर्ने भए, पराक्षेसमा फरक पर्ने भए है त। यो याद गर्नु होला। प्रेडिटर भनेको सिकारी किरा अथवा बाघ किरा पनि हुन्छ, बाघ किरा। परभक्षी सिकारी वा बाघ किरा, परभक्षी वा परभक्षी जसलाई सिकारी वा बाघ किरा भन्छ भने यो चाहिँ कस्तो भने सुन्नु होला, जसले सिधै आक्रमण गर्छ ती किराहरू परभक्षी हुन्, सिधै अट्याक गर्ने किराहरू। जस्तो यिनीहरूले सिधै झम्टिने हो कि शत्रुजीवलाई फ्याट्टै आक्रमण गर्ने किराहरू, सैनिक टाइपका हुन् यिनीहरू भनेका, सैनिक टाइपका हुन् कि सैनिक जस्ता सिधै लड्न जान्छ नि हो त्यो प्रकृतिका। त्यो भएर सिपाही भन्छ यसलाई, आर्मी सिपाही भन्ने कारण त्यो हो कि सिपाही सिकारी भन्छ नि त्यो। प्रेडिटर जस्तो बाघे खपटे, एक दुईवटा इक्जाम्पल मैले भन्छु। बाघे खपटे, बाघे खपटेले के खान्छ? पतेरो खान्छ। यिनीको पनि अलग अलग हुन्छ कि, जस्तो स्त्री खपटेले के खान्छ? लाही खान्छ होइन। अहिले जालीदार खपटे आएको छ। यस्ता खालका विभिन्न मित्र जीवहरू छन् जसको चाहिँ सिधै आक्रमण गर्ने स्वभाव हुन्छ, त्यसलाई भन्छ परभक्षी। यो लिस्ट मैले तपाईँलाई पिडिएफ नोटमा दिएको छु। हो माकुरा, माकुराले जाली बुनेर नोक्सान गर्छ। अहिले काइसो पर्ला भन्ने आएको छ, ग्रिन लसविङ, एउटा हरियो जालीदार खपटे आएको छ क्या अहिले, एकदम नयाँ किरा, हरियो जालीदार खपटे। त्यो हरियो जालीदार खपटेले के गर्छ भने लाई किराहरू खाइदिन्छ, ग्रिन लसविङ काइसो पर्ला भन्छ होइन। याम्बुस पतेरोहरू होइन, त्यो लामा सिङ भएको फट्याङ्ग्रा, फट्याङ्ग्रा पनि मित्र हुन्छ नि। तपाईँलाई के जिग्जा भएको कुरा गर्छु, फट्याङ्ग्रा पनि मित्र हुन्छन्। यदि शरीर लामो छ सिङ छोटा छ, सिङ छोटा छ भने शत्रु हो, सिङ लामो छ शरीर छोटो छ भने मित्र हो। यो कुरा बुझ्नु होला। फट्याङ्ग्रामा त्यसको शरीर चाहिँ छोटो छ, सिङ लामो छ भने मित्र फट्याङ्ग्रा हो, सिङ छोटो छ तर शरीर लामो छ भने शत्रु किरा हो फट्याङ्ग्रामा चाहिँ। अनि पतेरोमा पनि पानीमा बस्ने पतेरो मित्र हो, खुल्ला जमिनमा हाम्रो चाहिँ पाखो जमिनमा बस्ने पतेरो भनेको शत्रु हो भने पानीमा बस्ने पतेरो मित्र पनि हुन्छ। त्यसले गर्दा कोही किरा त शत्रु पनि मित्र पनि भइदिन सक्छ कि, त्यो कुरा याद गर्नु होला। हो त्यसले गर्दा प्रेडिटर भनेको सिधै आक्रमण गर्ने किरा, गाइने किरा होइन, गाइने किराले पानीका किरा खाइन्छ। नमस्ते किरा, म्यान्डिट भन्छ नि, आँखा फोरुवा होइन, त्यस्ता खालका धेरै किराहरू छन्। कर्णकिट, कर्णकिटले भित्र चाहिँ प्वाल पारेर त्यो गवारोको चाहिँ बच्चाहरू खाइदिन्छ भने त्यहाँ कर्णकिट होइन। भुइँ खपटे, क्याराबी बिटलहरू भए, तिनीहरू भनेका चाहिँ परभक्षी हुन्। होइन मैले अलिकति यसमा लेखिनँ किनभने यो लेख्दा टाइम पनि जान्छ जस्तो लाग्यो। त्यो भएर हत्यारा चुसा, यम्बुस पतेरो, हत्यारा चुसा होइन, हत्यारा चुसा पतेरो एकदम त्यसले चाहिँ सब के अरे अरू अरू किरा खाइदिन्छ कि, त्यो मित्र किरा। अरू पतेरो शत्रु हुन्, पानीको पतेरो होइन, यम्बुस पतेरो जसलाई हत्यारा पतेरो भन्छन्, त्यो चाहिँ मित्र हो। त्यसले गर्दा यस्ता कुराहरू बुझ्नु। अब प्यारासिटोइड, परजीवी, परजीवीको इङ्ग्लिसमा चाहिँ प्यारासाइट पनि हुन्छ, प्यारासिटोइड पनि हुन्छ। बारुला गाइने किरा, बारुला चाहिँ यस्तै, बारुला सबैमा पर्छ, बारुला तिनटैमा पर्छ यसमा, तर मुख्य गरी बारुला यसमा पर्छ है, यसमा दुई नम्बरमै खास गरी बारुला, बारुला सबैमा पर्छ कि, तर मेन चाहिँ दुई नम्बर हो परजीवी हो बारुला, यो बुझ्नु होला। परजीवीको इङ्ग्लिसमा प्यारासाइट र प्यारासिटोइड हुन्छ। परजीवी भनेको के हो भने जीवित प्राणीमा निर्भर रहने जीवहरू, जीवित प्राणीबाट आफूले खानेकुरा लिन्छ, जीवित प्राणीमा रहेर आफू बाँच्छ भने त्यो परजीवी हो। जस्तो जुका, जुका परजीवी हो, जुम्रा परजीवी हो, उपियाँ परजीवी हो होइन, त्यस्ता खालका विभिन्न हुन्छन्। परजीवी भनेको कस्तो हो भने जीवित प्राणीबाटै त्यो आफ्नो लाइफ साइकल कम्प्लिट गर्छ कि उसले, जीवित प्राणीमै रहेर बाँच्दछ। जस्तो जुका, जुकाले खान चाहेको त रगत हो नि, जुकाले मासु पनि खाँदैन, हड्डी पनि खाँदैन, कपाल पनि खाँदैन। त्यो जुका भनेको त के हो भने परजीवी हो। तर जुकाले रगत त खाने नै हो, रगत खान्छ उसले, अरू केही पनि खान्न। तर त्यसले तपाईँले छुट्टै दिएको रगत खाँदैन। तपाईँले रगत खान्छ कि भनेर एउटा कुनै कटोरामा एउटा भाँडोमा चाहिँ रगत दिनुभयो, ल खा भनेर रगत दिनुभयो भने त्यो रगत उसले खान्न। त्यसले रगत खान हामी जीवितै हुनुपर्छ कि, जीवित प्राणीबाट रगत चुस्छ उसले, त्यसलाई भन्छन् परजीवी। सानो बच्चा जस्तो हो कि, जस्तो भर्खरको सानो बच्चा हुन्छ नि, सानो बच्चाले खान चाहेको त दुधै हो, तर उसले दुध खान आमा नै हुनुपर्छ कि, आमाकै दुध खाने, उसले अरूले दिएको दुध त खान सक्दैन, आफै दुध दोहेर पनि खान सक्दैन भने हो त्यस्तो खालको सानो बच्चा टाइपका हुन् कि सानो बच्चाले खान चाहेको दुध हो, तर उसले आमाबाटै खान्छ क्या उसले त्यस्तो। तर त्यसले त्यही कुरा बुझ्नु, परजीवी भनेको जीवित प्राणीमा निर्भर रहने, मृतजीवी भनेको चाहिँ मृतजीवी भनेको मरेका जीवमा निर्भर रहने हो। मरेका जीवहरू भन्छ जस्तो फङ्गस च्याउ छ नि, कन्ने च्याउ मृतजीवी हो कि, कन्ने च्याउ सुकेको परालमा निर्भर रहन्छ, त्यसलाई मृतजीवी प्यारासाइट हो। त्यसो प्यारासाइट र प्यारासिटोइड फरक छ। प्यारासाइट भनेको जेमा पनि हुन सक्ने हो कि, प्यारासाइट भनेको जस्तो त्यो अन्डा, लार्भा, प्युपा स्युपा सबमा निर्भर हुन सक्छ, त्यसलाई प्यारासाइट भन्छन्। प्यारासिटोइड भनेको खास गरी त्यो निश्चित अवस्था, जस्तो त्यो यी अन्डामा हो कि होइन, लार्भामा हो कि प्युपामा हो कि अथवा वयस्कमा केमा हो, एउटा कुनै खास निश्चित अवस्थामा चाहिँ निर्भर रहन्छ, त्यसलाई चाहिँ प्यारासिटोइड भन्छन्। कुनै खास निर्भर अवस्थामा आश्रित रहन्छ भने त्यो चाहिँ प्यारासिटोइड हो होइन। यसका म केही एक दुईवटा कुरा लेख्छु तपाईँलाई, यो प्यारासिटोइडको चाहिँ हेर्नु होला। ट्राइकोगामा कुराहरू भए सबैले कसरी हेर्न सकिन्छ, लिङ्क भन्छन् होइन। के छ यो आइपिएलको, के आइपिएल भन्ने आएछ कि विश्वकपको लिङ्क होइन। ल अब यो ट्राइकोगामा ठिक छ, ब्रोकिन्स हो यो ट्राई, च्यासिनिड झिङ्गा छन् होइन, ब्रोचिड्स, ट्यासिनिड झिङ्गा, ट्यासिनिड होइन, ट्यासिनिड, ट्राइकोगामा, इचिनोइड्सहरू भए, एक दुईवटा कुराहरू भए पुग्छ यसमा। ट्यासिनिड, ट्यासिनिड झिङ्गा म थोरै लेख्छु तपाईँहरूलाई। एफिलिनस माली होइन, एफिलिनस माली, यहाँ सुन्नु होला। आकर्षक रासायनिक पदार्थको प्रयोगबाट यो छ नि, यसलाई हामीले ल्युर, ल्युर होइन, मोहनी पासो, मोहनी पासो, त्यसपछि अब यसलाई के भन्ने, सेक्स अट्र्याक्सन होइन, फेरोमोन, फेरोमोन पासो, जे भने पनि एउटै कुरा हो। इक्जाममा तपाईँलाई लिसो होइन, यो ल्युरको प्रयोग गर्नु आइपिएमको कस्तो तरिका आउन सक्छ, ल्युरको प्रयोग गर्नु आइपिएमको कुन तरिका आउन सक्छ त्यो बेला बुझ्नु होला। होइन यहाँ सुन्नु, तपाईँले कुरा बुझ्नु भएन, भौतिक तरिका होइन, यो ल्युरको प्रयोग गर्ने कुरा रासायनिक तरिका हो, यो भौतिक होइन कि केमिकल हो। किन केमिकल भने सुन्नु होला, रसायन भन्ने त्यो हाम्रो मानसिकतामा के छ भने त्यसले असरै गर्छ भन्ने त्यो होइन कि रासायनले मार्नै पर्छ, ध्वस्त बनाउनै पर्छ भने कुनै पनि रसायनले त लाभ पनि त दिन्छ होला क्या। र यो पासो मात्रै भन्यो भने भौतिक हो, ट्र्याप मात्रै त भौतिकै हो, तर ल्युरको प्रयोग गर्ने कुरा रासायनिक हो कि यो त रासायनिक चिज हो त। यति हो कि यसले असर गर्दैन, हाम्रो स्वास्थ्यलाई कुनै असर गर्दैन, वातावरणलाई केही पनि असर गर्दैन, तर यो ल्युर त केमिकलै हो कि। त्यसले गर्दा के बुझ्नु होला भने आकर्षक रासायनिक पदार्थको प्रयोग गर्ने कुरा रासायनिक तरिका हो। यसलाई ल्युर अथवा मोहनी पासो, फेरोमोन पासो भन्छन्। अहिले बजारमा जति पनि ल्युर छन् प्राय भाले किरा आकर्षण गर्ने ल्युर छन्। बजारमा प्रचलित ल्युर मध्ये भाले आकर्षण गर्ने खालका ल्युरहरू चाहिँ चलेका छन्। बजारमा भाले किरा आकर्षण गर्ने टाइपका ल्युरहरू छन् र ल्युरहरू पढ्न यति सजिलो छ, सबै किराकै नामबाट छन्, यति सजिलो, योभन्दा सजिलो केही पनि हुँदैन, धेरै नै सजिलो हो। तर पहिलोचोटि चाहिँ अलिकति आइडिया पाउन गाह्रो हुन्छ, त्यसलाई घोक्नुपर्छ, त्यसपछि अटोमेटिक आउँछ क्या त्यो, तपाईँले घोक्नै पर्दैन। ल्युर प्रयोग गर्दा तपाईँले घोक्नै नपर्ने अवस्था छ क्या सबै ल्युरमा। मैले अलिकति टाइम छोटो भएको हुनाले अलिक फास्ट भन्छु है। ल अब यो ल्युरले कसरी काम गर्छ, यसको प्रभावकारिता के हो त? मैले अघि भनेको थिएँ नि हेली ल्युर, मैले थोरै एउटा कुरा लेखेँ, कति के बुझ्नुभयो त है। हेली ल्युर, हेली एनपिभी, ल यहाँ हेर्नु, यता एकछिन हेर्नु है त। प्रोटिन बेडको कुरा अहिले जोड्छु है मैले, ल यहाँ सुन्नु, हेली ल्युरले कसरी काम गर्छ होला, हेली एनपिभीले कसरी काम, दुइटैले काम गर्ने गोलभेडाको फलको गवारलाई हो, गोलभेडाको गवारलाई काम गर्छ नि दुइटाले होइन। हेली ल्युरले कसरी काम गर्छ, हेली एनपिभीले कसरी काम गर्छ त, यता सुन्नु होला। हेली ल्युरले हेलिल्युरले गोलभेडाको यो किराको भाले आकर्षण गर्छ। यसले चाहिँ यो हेलिल्युर भनेको पोथीको स्यान्ट हो क्या। यो हेलीको भर्पा आर्मिजेरा गोलभेडाको फलको गवारको पोथीको स्यान्ट हो। यसबाट पोथीको गन्ध निस्किन्छ। त्यो पोथीको गन्धले गर्दा गोलभेडाको चाहिँ भाले गवारको भाले किरा आकर्षण हुने यसमा। तर यो एनपीमा भाले किरा आकर्षण हुने नि, यसले चाहिँ के गर्ने हो भने गोलभेडाको फलको गवारलाई रोग लाएर मार्ने। यसले त्यसले रोग लाएर मार्छ भने माथिकोले आकर्षण गर्छ। हो, यति कुरा। एनपिपीले रोग लगाएर ग्रसित बनाएर मार्ने हो होइन, एनपिपीले त्यसरी मार्छ भने यसले कसरी मार्दो रहेछ त? लिउरले भाले किरा आकर्षण गर्छ। यति कुराहरू पनि सामान्य तरिकाले बुझ्नु होला। ल यो अब लिउरको कुराहरूतिर म गएँ, म यिनी मेटेँ है त। यो सबै लिउरले भाले किरा फेरि आफ्नो आफ्नो लिउर हुन्छ, यो कुरा बुझ्नु, किनभने सबैको भाले पोथी। अब टमाटरको गोलभेडाको टमाटरको फलको गवारको भालेले सबैको पोथीसँग म्याच खान त हुन्न होला होइन, अर्को कसैको भालेले सबैको पोथीसँग म्याच खान्न होला। यहाँ पनि आफ्नो आफ्नो भाले पोथी हुन्छन्। यहाँ सुन्नु होला है, तपाईँलाई थोरै मैले कुरा जोडेँ क्यु होइन, क्यु लिउर। अब यो क्यु लिउरले केलाई काम गर्छ? यो लजिकको कुरा मैले जोड्दैछु, तपाईँहरूले नोट्समा टिप्नु पनि होला। क्युलियरले केलाई काम गर्छ? क्यु सियु भनेको कुकुर पिटासिया भन्न खोजेको हो कि, कुकुर पिटा सियु भनेको कुकुर पिटासिया फ्यामिलीको चाहिँ नामबाट आएको। क्युलियरले चाहिँ काँक्रा फर्सीको फल पाउने औँसालाई काम गर्छ। काँक्रा फर्सीको लजिकबाट यो क्यु जुन आएको छ सियु भनेको कुकुर पिटासिया भन्ने अर्थमा बुझ्नु होला है त। त्यसले गर्दा क्युलियरमा त्यसरी आएको हो होइन, कुकुर पिटासिया फ्यामिलीमा लाग्ने फल पाउने औँसाको चाहिँ भाले किरालाई अट्र्याक्सन गर्छ यसले। क्युलियरले काँक्रा फर्सीको भालेलाई, काँक्रा फर्सीको रातो के अरे औँसालाई आकर्षण गर्ने हो। यसको लजिक त्यस्तो छ, प्रायः सबैमा लजिक हुन्छ। ब्याक्टोसेरा, म तपाईँलाई प्रोटिन बेडको यहाँनिर बताउँछु। ब्याक्टोसेरा कम्पोजिट, यहाँ सुन्नु होला है त। अब ब्याक्टोसेरा कम्पोजिट, यो यसको लजिक के हो भने ब्याक्टोसेरा भनेको फल पाउने औँसाको वैज्ञानिक नाम हो। फ्रुट फ्लाईको साइन्टिफिक नाम भनेको ब्याक्टोसेरा। ब्याक्टोसेरा कम्पोजिटमा कहिले पनि एउटा चिज हुँदैन। कम्पोजिट भनेको दुईभन्दा बढी चिज छ भने त्यसलाई कम्पोजिट भन्ने हो। अब ब्याक्टोसेरा कम्पोजिट भनेको कस्तो भने ब्याक्टोसेरा भनेको फल पाउने औँसा, कम्पोजिट भनेको काँक्रा फर्सीको कुकुरबिटा र सुन्तला दुइटैको। ब्याक्टोसेरा डोर्सालिस र ब्याक्टोसेरा कुकुरबिटा यो दुइटैलाई काम गर्ने भएको हुनाले चाहिँ यसलाई ब्याक्टोसेरा कम्पोजिट भनेको। कम्पोजिटले दुईटालाई जोड्यो, कम्पोजिटमा जहिले पनि दुईटा चिज हुन्छ भने ब्याक्टोसेरा भनेको औँसाको वैज्ञानिक नाम हो। ब्याक्टोसेराले औँसालाई जोड्यो, साइन्टिफिक नाम हो। कम्पोजिटमा चाहिँ दुइटै आयो काँक्रा फर्सीको। ल यति कुरा बुझ्नु होला है त। ल ब्याक्टोसेरा कम्पोजिटले काँक्रा फर्सी र सुन्तला दुइटैको औँसालाई काम गर्यो। दुवैको औँसा भनेको काँक्रा फर्सी र उसको दुवैको औँसालाई काम गर्ने भयो। कसरी गर्यो त कम्पोजिट भनेको त्यो अर्थ हुन्छ, यो कुरा चाहिँ बुझ्नु होला। जस्तो अघि हेली ल्युर आएको थियो, हेली ल्युरको लजिक के हो भने हेली भनेको गोलभेडाको फलको गवारको वैज्ञानिक नाम हो। हेलीको भर्पा आर्मिजेरा, हेलीको भर्पा आर्मिजेरा भनेको चाहिँ गोलभेडाको फलको गवारको वैज्ञानिक नाम। ल यो सुन्नु होला, हेली भनेको गोलभेडाको फलको गवारको वैज्ञानिक नाम, त्यसैबाट हेली ल्युर आयो कि हेलीको भर्पा। स्पोडो पनि किराकै नाम हो नि, स्पोडोप्टेरा लिटुरा। स्पोडोप्टेरा लिटुरा भनेको सुर्तीको पाथने लार्भाको वैज्ञानिक नाम हो। सुर्तीको पाथने लार्भाको वैज्ञानिक नाम भनेको चाहिँ स्पोडोप्टेरा लिटुरा। त्यो स्पोडोप्टेरा लिटुराबाट सर्टकटमा के आयो त? स्पोडो ल्युर हुन आयो। जस्तो पिटिएम ल्युर भन्ने छ नि, पिटिएम, पी भनेको potato tuber moth, potato tuber moth, आलुको जोता पुतली भन्छ यसलाई। आलुको जोता पुतली भनेको पिटिएम। यो पिटिएमबाट पोट्याटो ट्युबर मोथ भयो। सर्टकटमै पिटिएम भन्ने बित्तिकै किराको नाम पोट्याटो ट्युबर मोथ, आलुको जोता पुतली भन्ने ल्युर भयो। जस्तो टिएलएम, टोमाटो लिफ माइनर भनेको गोलभेडाको टुटा औसुला किराको लागि, गोलभेडाको टुटा किराको खास नाम भनेको टमाटो लिफ माइनर हो। त्यो टमाटो लिफ माइनरबाट सर्टकटमा टिएलएम हुन आएको हो कि, टमाटो लिफ माइनरको सर्टकटमा चाहिँ टिएलएम हुन आयो। त्यसरी टुटा किराको लागि यो टिएलएम ल्युर चाहिँ उपयुक्त भयो, यो कुरा बुझ्नु होला। त्यसपछि यो डिबिएम भन्छ नि, डायमन्ड ब्याक मोथ, काउली बन्दाको इटबुट्टे पुतलीको वैज्ञानिक नाम, काउली बन्दाको इटबुट्टे पुतलीको वैज्ञानिक नाम भनेको डायमन्ड ब्याक, इङ्ग्लिस नाम भनेको डायमन्ड ब्याक मोथ होइन, प्लुटेली भन्छ नि, प्रोटुला भन्छ क्या, प्लुटेली पनि भन्छ नि यसलाई। डिबिएम भनेको डायमन्ड ब्याक मोथ इटबुट्टे पुतली, यसको अर्कोमा चाहिँ प्लुटेली होइन, त्यस्तो नै भन्ने गरिन्छ, प्रोटुला। त्यो भएर डिबिएम ल्युर भनेको इटबुट्टे पुतलीलाई प्रयोग गरेको। जस्तो फल ल्युर, फल आर्मियमको लागि फल ल्युर, अमेरिकन फौजी किराको इङ्ग्लिस नेम फल आर्मियम, अमेरिकन फौजी किराको इङ्ग्लिस नेम के हो? फल आर्मियम। फल आर्मियमको लागि सर्टकटमा एफएडब्लु फल ल्युर हुन आयो, त्यसरी बुझ्नु होला। अब जस्तो ल्युसिनो, ल्युसिनो ल्युर भनेको भान्टाको फलको गवारको वैज्ञानिक नाम के हो भने सुन्नु होला, ल्युसिनोडस अर्बिबलिस भन्ने हुन्छ। ल्युसिनोडस अर्बिबलिस भनेको चाहिँ भान्टाको गवारको वैज्ञानिक नाम हो। त्यो ल्युसिनोडसको सर्टकटमा ल्युसिनो एउटा आयो कि, ल्युसिनो भन्ने बित्तिकै भान्टाको गवारको वैज्ञानिक नामको सर्टकट हो। भने यिनी सबैमा के छ भने यसो लजिक रहेको छ, हरेकमा चाहिँ लजिक। जस्तो जाइलो, जाइलो छ नि, कफीको सेतो गवारको वैज्ञानिक नाम जाइलोक्सेल्ला भन्ने हो कि, त्यो जाइलोक्सेल्ला के के छ पछाडि, त्यो जाइलोक्सेल्लाबाट सर्टकटमा जाइलो हो। अनि जस्तो उखु गवारको चाहिँ चाइलो भन्ने हो, चाइलो भनेको उखु गवारको वैज्ञानिक नाम हो, त्यसबाट चाइलो आयो कि। धानको गवारको चाहिँ सिप्लोफागा हो, सिप्लोफागाबाट सिप्लो ल्युर आयो। त्यो सबैमा लजिक छ। धानको गवारको नाम सिप्लोफागा, पहेँलो गवारको नाम, त्यसैबाट सिप्लो ल्युर आयो होइन। कफीको गवारको नाम जाइलोक्सेल्ला, उखुको चाइलो, त्यसले गर्दा जाइलोले कफीको सेतो गवारो, चाइलोले उखु गवारो, सिप्लोले धानको गवारो, यो सबै किराहरूमा चाहिँ के छ भने केही न केही लजिक रहेको छ। यो कुरालाई चाहिँ याद गर्नु होला। र यसरी यो ल्युरहरूको प्रयोग गर्ने कुरा, प्लुटेली जाइलोक्सेल्ला होइन। र जे पनि यति कुराहरूलाई चाहिँ ल्युरको एकदमै सर्टिकमा भनेको हो होइन। यो ल्युरहरू पढ्दाखेरि सबैमा त लजिक छ, त्यसले गर्दा यसो याद गर्ने, सर्टफर्मबाट आएको हो कि होइन, वैज्ञानिक नामबाट आएको हो कि त्यो कुनै नेपाल नामबाट आएको हो कि इङ्ग्लिस नामबाट आएको भन्ने कुराहरू चाहिँ याद गर्नु होला। र यति कुराहरू चाहिँ यस्तो भयो। अब हामी जान्छौँ भौतिक तरिका अथवा यान्त्रिक तरिका। आइपिएमको चाहिँ भौतिक वा यान्त्रिक तरिका 3 नम्बरमा, भौतिक वा यान्त्रिक तरिका एउटै एउटैमा आउँछ यो चाहिँ अलग भए पनि। आइपिएमको चाहिँ भौतिक वा यान्त्रिक तरिकामा हामीले कस्ता कस्ता कुराहरूलाई पढ्छौँ त भन्ने छ। फरक हो कि एउटै हो, यस्तो म भन्छु यसो होला। फरक त फरक हो, तर मिल्छ धेरै कुरा। भौतिक तरिकामा चाहिँ त्यहाँ खनजोत गर्ने कुराहरू, डल्ला खुर्सानी सबै कुरा आउँछ। यान्त्रिकमा चाहिँ प्योर रूपमा चाहिँ पासवर्डको कुरा आउँछ। यो यान्त्रिक तरिका चाहिँ मैले सबभन्दा पहिला पासोको कुरा जोड्छु। कालो पासो, ब्ल्याक होइन, कालो चिपचिपे पासो भन्छ यसलाई। यहाँ सुन्नु होला, यो कालो पासो सबभन्दा पहिला चाहिँ यसलाई अमेरिकामा टुटा किरालाई कन्ट्रोल गर्न प्रयोग गरिएको। यहाँ सुन्नु होला, कालो पासो इक्जाममा कहिले आउन सक्छ। कालो पासो सबभन्दा पहिला अमेरिकामा टुटा किराको नियन्त्रण गर्ने उद्देश्यले सबभन्दा पहिला कालो पासोको प्रयोग गरियो। सर्वप्रथम कालो पासोको प्रयोग कहिले गरिएको भन्दा अमेरिकामा टुटा किरा नियन्त्रण गर्ने उद्देश्यले सबभन्दा पहिला कालो पासो प्रयोग गरियो। त्यसले गर्दा कालो पासोले सबभन्दा धेरै टुटा किरा नियन्त्रण गर्छ। र नेपालमा रामपुर चितवनमा चाहिँ यसलाई अमेरिकन फौजी किरा नियन्त्रण गर्न पनि प्रयोग गरियो। त्यसले गर्दा कालो पासोको प्रयोगले तलका मध्ये कुन किरालाई नियन्त्रण गर्न सक्छ भन्दा कालो पासोको प्रयोगबाट सबभन्दा विश्वमा चाहिँ एकदम चलेको टुटा किराको लागि हो होइन। टुटा किराको चाहिँ कालो पासो आकर्षण हुने हो। र रामपुर चितवनमा चाहिँ मकैको अमेरिकन फौजी किरालाई पनि यसबाट ट्रायल गर्दाखेरि सक्सेस भएको पाइएको। त्यसले गर्दा कालो पासोले टुटा किरा पनि मार्छ र फलारीमा पनि मार्छ। सामान्यतया पुतली गरेर किरा नियन्त्रण गर्छ, पुतली किराहरू।
कालो पासोमा कस्ता किराहरू आउँछन् त सोध्यो भने कालो पासोमा चाहिँ पुतली वर्गका किराहरू बढी आउने गर्छन्। यो कुरा चाहिँ याद गर्नु होला है त। कालो पासोमा आउने भने खास गरी पुतली वर्गका किराहरू धेरै नै आउँछन्। सबभन्दा टुटाको लागि अमेरिकाले चाहिँ टुटाको लागि प्रयोग गर्यो, विश्वमा चलेकै त्यही हो। नेपालमा चाहिँ कालो पासोको प्रयोग केमा गरिएको थियो भन्यो भने फल आर्मीमा कन्ट्रोल गर्न, अमेरिकन फौजी किरा कन्ट्रोल गर्न रामपुर चितवन प्रयोग गरियो। तर विश्वमा चाहिँ टुटा किरा नियन्त्रण गर्न अमेरिकामा चाहिँ सबभन्दा पहिला यसलाई प्रयोग गरिएको। ल एउटा यान्त्रिक तरिकामा हामीले कालो पासो प्रयोग गर्ने भयो। ट्री ब्यान्डिङ फरक हो। ट्री ब्यान्डिङ भनेको चाहिँ मिलीबगको लागि हुन्छ। ट्री ब्यान्डिङ के हो म अहिले भनौँला है त्यसलाई। ट्री ब्यान्डिङ पनि भौतिक तरिका एक प्रकारले अहिले म भन्छु। ट्री ब्यान्डिङ कस्तो त सबै सोधिहाल्नुभयो। ट्री ब्यान्डिङ नेपालमा सबभन्दा बढी आँपमा गरिन्छ। आँपको चाहिँ त्यो फेदमा बाँध्ने हो कि आँपको फेदमा किन बाँधिन्छ भने त्यो आँपको फेदमा वरिपरि बाँध्यो भने, आँपको फेदमा वरिपरि बाँध्यो भने तल जमिनको सतहबाट मिलीबगहरूमा जान नपाउँदो रहेछ नि कि त्यो मिलीबगहरू रुखमा जान नसकुन्, मिलीबग चाहिँ माथि नजाओस् भनेर त्यो फेदमा बाँधिँदो रहेछ कि त्यसलाई चाहिँ हामीले ट्री ब्यान्डिङ भन्दो रहेछौँ। मिलीबग चाहिँ रुखमा नचढोस् भनेर फेद बाँध्ने हुँदो रहेछ कि। त्यो कुरा बुझ्नु। ट्री ब्यान्डिङ के हो भनेर सोध्यो भने बिरुवाको फेदमा चाहिँ प्लास्टिकले बाँध्ने हो होइन। प्लास्टिकले किन बाँध्ने हो भने तिनी साना एकदम चुस्ने किराहरू माथि नजाउन् भनेर रुखभित्र, खास गरी यो चाहिँ उसमा गर्छन् के अरे आँपमा चाहिँ मिलीबग नजाओस् भनेर ट्री ब्यान्डिङ गर्छन् है त। अनि त्यसमा निलो पासो, निलो च्यापच्यापे पासो भन्छ यसलाई, निलो ब्लु स्टिक ट्र्याप। यो निलो च्यापच्यापे पासो भनेको कस्तो हो भने सुन्नु होला, यो थ्रिप्सको लागि मात्रै प्रयोगमा आएको छ नेपालमा, थ्रिप्स र कुनै कुनै कत्ले किराहरूको लागि, नभने खास थ्रिप्सको लागि। नेपालमा चाहिँ थ्रिप्सकै लागि यसलाई बढी प्रयोग गरिएको छ। थ्रिप्स किरालाई नियन्त्रण गर्नु पर्यो भने कालो के निलो च्याप्ने पासो प्रयोग गरिन्छ। यो कस्तो भने सुन्नु होला, थ्रिप्सलाई मनपर्ने कलर निलो। थ्रिप्सलाई कस्तो कलर मनपर्छ भन्दा थ्रिप्सलाई मनपर्ने कलर निलो हो है। थ्रिप्सलाई निलो कलर मनपर्छ, थ्रिप्सलाई मनपर्ने कलर निलो र निलो कलरमा थ्रिप्स किरा आकर्षण हुने भयो। त्यहाँ गएर त्यो चिप्किने वस्तु हुन्छ क्या, च्याप च्याप गर्ने एउटा स्टिकर टाइपको, त्यसमा चिप्केर मर्ने भयो कि हो। त्यसरी निलो पासोको प्रयोग केमा गरिन्छ भन्दा यो थ्रिप्सलाई प्रयोग गरिन्छ होइन। त्यसपछि पहेँलो येलो स्टिक ट्र्याप भन्छ यसलाई, पहेँलो चलायमान पासो। किराहरूलाई सबैभन्दा धेरै मनपर्ने रङ भनेको पहेँलो। किराहरूलाई सबभन्दा बढी कुन रङ मनपर्छ भन्दा किराहरूलाई अत्यधिक मनपर्ने रङ भनेको पहेँलो। धेरै किराहरूलाई चाहिँ पहेँलो रङ मनपर्छ। यसरी यो पहेँलो पासो भनेको एकदम लाही होइन, लाही, सेतो झिङ्गा, कट्ने किरा, लिफाइन, यस्ता एकदम साना साना भुसुना टाइपका जो उड्ने किराहरू हुन्छन् होइन, त्यस्ता खालका किराहरूलाई चाहिँ पहेँलो पासो प्रयोग गरिन्छ। यति कुराहरू बुझ्नु होला। र किराहरूलाई चाहिँ हामीले विभिन्न पासो प्रयोग गर्दा यिनी चिप्किने पासो हुन् सबै। म तपाईँलाई जे जे भने सब पासो चिप्किने पासो, कलर मन पराएर त्यहाँ जाने हुन् किराहरू होइन। अब अर्को छ बत्तीको पासो। म त्यो अहिले मिनाक्सको बारेमा भन्छु, अहिले प्रोटिभिडको बारेमा भनौँ होला। यो बत्तीको पासो भनेको फेरि कस्तो भने सुन्नु होला, अधिकांश किराहरू हाम्रा पुतली छन् के, हाम्रो बालनालीमा लाग्ने किराहरूमध्ये धेरै जसो किराहरू त पुतली हुन्, अधिकांश किराहरू पुतली छन् होइन। ती पुतली वर्गका किराहरू प्राय रातिमा सक्रिय हुन्छन्। पुतली वर्गका किराहरू त रातिमा सक्रिय हुन्छन्। अहिले सुनौँ ल, पहेँलो पासो भनेको के अरे बत्तीको पासो यहाँ सुन्नु होला है, दुईटा यसो किराहरू दुई तरिकाले मर्छन्, यहाँ ध्यान दिनु होला, केही कुरा व्यवहारिक पनि बुझ्नुपर्छ, व्यवहारिक पनि आउँछ। बत्तीको पासोमा किराहरू दुई तरिकाले मर्छन्। एउटा त बत्ती मन परेर उज्यालोमा गए, उज्यालोमा उनको आँखा ठोकियो, आँखा बन्द भयो, आँखा देख्न छोडे, अनि बत्तीमा ठोकेर तल डुबेर मरे। अर्को के हो भने यो बत्तीको उज्यालो तल पानीमा पनि हुन्छ के, यो बत्तीको उज्यालो त पानीमा पनि छ, अनि पानीमा बत्ती देख्छन् किराहरूले, बत्तीको उज्यालो त पानीमा हुन्छ नि, हो यो पानीमा चाहिँ बत्ती देख्छन् र किरा त्यहीँ हाम फाल्छन् कि। जस्तो एउटा सिंहको कुरा सुन्नुभएको थियो होला नि, जङ्गलको राजा म त सिंह भन्ने रहेछ, अनि एउटा कसले चाहिँ सिंहलाई एउटा नदीमा किनारमा लगेछ, त्यो पोखरीमा लग्दा चाहिँ सिंहले आफ्नो अनुहार तल पानीमा देख्यो र उसले म पो खास राजा, अर्को को सिंह आयो भनेर झम्टियो भन्ने थियो नि, हो ठ्याक्कै त्यही खालको। त्यो गर्दा यो कस्तो भने बत्तीले दुई तरिकाले किरा मार्दो रहेछ। एउटा चाहिँ बत्तीमा ठोकियो आँखा, फेरि आँखा परेर बन्द भएर तल ठोकेर डुबे, अर्को बत्ती पानीमा देखिन्छ कि उज्यालो, अनि त्यही हाम फाल्छन् तिनीहरू, त्यस्तो हुन्छ। यो कुरा बुझ्नु होला है त। र बत्तीको पासो यस्तो हो होइन, कुनै कुनै किरालाई खाल्डे पासो प्रयोग गर्छ, पिटफल ट्र्याप। कुनै कुनै किराहरूको लागि चाहिँ खाल्डे पासो पनि प्रयोग गरिन्छ होइन, पिटफल ट्र्याप।
खाल्डे पासो भनेको पिटफल ट्र्याप, यो भनेको कस्तो हो सुन्नु होला। खाल्डे पासो यस्तो एउटा जमिनको सतह हुन्छ होइन, जमिनको सतह हुन्छ मानव, यहाँनिर खाल्डो पारेर एउटा गिलासमा चाहिँ पानी राख्ने हो। यहाँ सुन्नु होला, अब खाल्डे पासो भनेको कस्तो हो भने कुनै कुनै किराहरू त जमिनमा हिँड्छ नि, पिटफल ट्र्याप भन्छ यसलाई, पिटफल है, पिटफल। यो कस्तो हो भने कुनै कुनै किराहरू जमिनमा हिँड्ने खालका किराहरू हुन्छन्, ती जमिनमा हिँड्ने किराहरू मजाले चाहिँ हिँड्दै हिँड्दै जमिन गइरहेका हुन्छन् र त्यति बेला के हुन्छ भने त्यो खाल्डोमा चाहिँ पानी, यो एउटा गिलासमा पानी राखिएको हुन्छ अनि त्यहाँको हिँड्दै आउने क्रममा चाहिँ झ्याम्मै यसो डुबेर मर्ने हो कि। यो खाल्डे पासो भनेको जमिनमा हिँड्ने किराहरू जो चाहिँ हिँड्दै गएका हुन्छन् र त्यो खाल्डोमा राखिएको पानीमा चाहिँ डुबाएर मार्ने, जस्तो यो कुँडीहरू, रातो कमिलाहरू होइन, धमिराहरू, यस्ता जमिनमा हिँड्ने किराहरूको लागि चाहिँ खाल्डे पासो प्रयोग गर्ने गरिन्छ। यो कुरालाई चाहिँ बुझ्नु होला। र हामी यो पासोकै कुराहरूमा छौँ र यो पासोहरू ल्युरोहरू प्रयोग गर्ने कुरा है, पासोकै कुरा यो मैले सँगै जोडेको। पासो प्रयोग गर्दा सामान्यतया भौतिक पासो प्रतिरोपणीमा 3टा जति प्रयोग गर्नुपर्छ, 1 देखि 3टा भौतिक पासो। र फेरोमोन पासो चाहिँ 3 देखि 5वटा एक रोपनीमा। फेरोमोन पासो एक रोपनीमा कतिवटा प्रयोग गर्न पर्छ आउन सक्छ। फेरोमोन पासो एक रोपनीमा प्रयोग गर्ने 3 देखि 5वटा होइन, एउटामा चाहिँ 5वटा हाल्नु होला। अनि अन्य सामान्य भौतिक पासो 3टा होइन, तर टुटा किरा मार्न चाहिँ एउटा दुईवटा मात्रै प्रयोग गर्ने भन्ने हुन्छ। यो कुरा चाहिँ बुझ्नु होला होइन। अब त्यसपछि कानुनी तरिका भन्ने छ। आइपिएमको सबभन्दा दीर्घकालीन तरिका कानुनी तरिका है, 4 नम्बर 5 नम्बर आइसक्यो। आइपिएमको सबैभन्दा प्रभावकारी सबभन्दा दीर्घकालीन तरिका भनेको कानुनी तरिका। यो सबभन्दा दीर्घकालीन सबैभन्दा राम्रो तरिका। कानुन तरिका पनि क्वारेन्टाइनहरू के, क्वारेन्टाइन छ नि नेपालमा, क्वारेन्टाइन अनि नेपालमा 17वटा छन्। हो यी क्वारेन्टाइन कार्यालयहरूबाट जस्तो विदेशबाट कुनै चाहिँ बिरुवाहरू नेपालमा ल्याउँदा अथवा नेपालको पनि एउटा जिल्लाबाट अर्को जिल्लामा पठाउँदा हामी चाहिँ बिचमा चेक जाँच गर्छौँ, कानुनी प्रक्रिया पुरा गर्छौँ, त्यो चाहिँ क्वारेन्टाइन हो। जस्तो अहिले बर्डवुड सर्टिफिकेसन, सुन्तलामा चाहिँ बर्डवुड सर्टिफिकेसन होइन, जातिगत प्रमाणीकरण, विभिन्न चाहिँ बिरुवाहरू ओसार पसार गर्दा जाँच्ने कुराहरू, त्यो चाहिँ कानुन तरिका हो। त्यसले गर्दा एक ठाउँबाट अर्को ठाउँमा सर्न पाउँदैन कि, त्यो चाहिँ कानुन तरिका हो, एकदम आइपिएमको सबभन्दा दीर्घकालीन तरिका। त्यसपछि खेती गर्ने तरिका, खेती गर्ने तरिका भनेको चाहिँ बाली लगाउने समय फेरबदल गर्ने, छिटो बाली लगाउने होइन, बाली चक्र अपनाउने, खेती गर्ने तरिकामा चाहिँ बाली चक्र अपनाउने होइन, त्यस्ता कुराहरू पर्छन्। बाली चक्र अपनाउने, प्रतिरोधात्मक जातहरू लाउने कुराहरू भए, प्रतिरोधी जातहरू लाउने, प्रतिरोधी जात, हर्मोनको प्रयोग गर्ने कुरा आउँछ, आफ्लो हर्मोन होइन, हर्मोनको प्रयोग गर्ने, र अन्तिम विकल्पको रूपमा चाहिँ रासायनिक विषादी प्रयोग गर्ने। यति कुराहरू चाहिँ आइपिएमका विभिन्न तरिकाहरूमा रहन्छन्। मैले यति कुराहरूलाई सरस्वती भन्छु। खेती गर्ने तरिका भनेको कस्तो भने लगाउने समय सकेसम्म छिटो गर्ने, बाली चक्र अपनाउने होइन, बाली पद्धतिहरू अपनाउने, प्रतिरोधात्मक जातहरू प्रयोग गर्ने, जस्तो हर्मोनको प्रयोग गर्ने आफ्लो हर्मोन, एउटा आफ्लो हर्मोन रहेछ, यो आफ्लो हर्मोनले किरालाई अपच बनाउँदो रहेछ, यस्ता खालको हर्मोनको प्रयोग गरेर मार्न सकिने भयो होइन। त्यसै रासायनिक विषादीको प्रयोग गर्ने। अन्तिम आइपिएमको सबभन्दा सजिलो तरिका रासायनिक तरिका है, सबभन्दा सजिलो रासायनिक तरिका। के गर्ने भने विषादी किन हाल्यो, तर यो राम्रो तरिका होइन, सबभन्दा सजिलो रासायनिक तरिका हो, तर त्यति दीर्घकालीन र भरपर्दो चाहिँ यो तरिका होइन। त्यसले गर्दा आइपिएमको सबभन्दा प्रभावकारी तरिका भनेको त सबभन्दा दीर्घकालीन तरिका कानुन तरिका हो, त्यो सबभन्दा छिटो छ त रासायनिक तरिका, किरा पनि मर्छन् होइन। यो कुरा याद गर्नु होला। क्वारेन्टाइन कार्यालय नेपालमा 17वटा, पहिला 15 थियो, अहिले दुईवटा थपियो नि त, प्लस 2 हुँदा 17 भयो अहिले चाहिँ। पहिला 15 थियो, अहिले कैलाली र कपिलवस्तु थपियो कि, त्यसो गर्दाखेरि टोटल कार्यालयहरू चाहिँ यसका अहिले 17वटा पुगेका छन्। यो कुरा चाहिँ याद गर्नु होला। यति सामान्य कुराहरू आइपिएमका तरिकाहरूको बारेमा हामीले पढ्यौँ।